होइन कति बाहिर हिँड्दै यो बाहिर पनि कति जानु पर्छ तँलाई?
एउटा जागिर बुझ्नु जानु लाग्यो कि कराउनु पर्छ त बुढी माउ।
छँदा खाँदा राम्रो जागिर छोडेर जागिर खान जानु पर्छ, किन छोड्नु पर्छ जागिर तँलाई?
खाना जाने होइन क्या, खोज्न जाने अर्को, त्यो भन्दा नि राम्रो।
खोजी चाहिँ राम्रो।
होइन दिदी, पहिलाकै जागिर राम्रो थियो होइन र?
अनि अब
त्यही जागिर खायो भइगयो नि, किन अर्को जागिर खोज्नु पर्यो र?
जागिर त राम्रो छ नि, त्योभन्दा राम्रो नै हुन्छ नि त जागिर। किन छुट्टीको दिन पनि आमा छोरालाई दिदी घरै बसो जस्तो लाग्ने, भाइलाई पनि, अनि मम्मीले पनि छोरी घरै बसो जस्तो लाग्ने।
अनि बल्ल बल्ल हप्तामा एकचोटि छुट्टी हुन्छ, यसो छोरी घर बस्छ, आमा भाइसँग यसो गफसफ गरेर यसो हुन्छ नि घर सल्लाह। खालि लखर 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 हिँडेको छ, राम्री बनेको छ, 24 घन्टा मोबाइलमा झुन्डेको छ, के हो पारा?
हजुरको छोरीले नराम्रो काम गर्ली र त्यस्तो शङ्का लाग्छ मामी।
र छोरी भएपछि हुन्छ नि त यसो घरमा आमालाई सघाउनु, यताउता गर्नु, यसो गफ गरौँ कि यसो गरौँ आमा, उसो गरौँ आमा, केही छैन आँट्यो।
के हुन्छ त्यसै खन्न जाउँ त म। मम्मी पनि ल म एकछिन जान्छु, गएर आइहाल्छु कि काम छ अनि जानु परेन त। ल मेरो मम्मी पनि नरिसाउने अनि भाइ पनि नरिसाइ, किन ठस्स परेको नची, ल काम गर है त, म जान्छु।
हुन्छ दिदी हुन्छ।
यो केही काम नलाग्ने भयो, कति हिँडे कि हो?
ए मम्मी, अब उसैको कमाइले त यो घर चल्ने हो, मेरो कमाइले केही हुने छैन। तपाईँको खेतमै खन्ने होला नि।
ए छोरा छोरी ठुला भएपछि केही सिप नलाग्ने भयो, कोही नभने टेर्छन् नभने मान्छन्।
अब यस्तै त हो नि आमा, अब छोराछोरी सँगै वरिपरि बस्दिउन्, हात बढाइदिउन् भन्ने कुरो तपाईँलाई सोध्ला होला। अब आफ्नो कामले गर्दा बाहिरभित्र कुदिरहनु पर्छ नि, यो त बुझ्नु पऱ्यो नि हजुरले पनि। अनि मम्मी, हामीलाई पढाउने सरलाई दिउँ के मम्मी दिदी? अब पढे लेखेको मान्छे, सरकारी जागिर भएको मान्छे राम्रो हुन्छ।
त्यो पनि त्यस्तै छ। हाम्रो छोरी पनि ऊभन्दा के कमी छ र भनेको, त्यति झन् त्यो दुटी पढेकी थिए, जागिर खाएकी थिए, ऊ आफ्नो खुसीले बिहे गर्छ नि।
मेरो घरमा सानी आमा हो, बुवाले ल्याएको, तर मलाई आमाले जत्तिकै माया गर्नुहुन्छ। मेरो आमा नभएको मलाई कुनै फिलै छैन। जति बेला पनि मेरो घरमा मेरै मात्रै टेन्सन लिनुहुन्छ भाइले, मम्मीले। अनि तर हजुरले मलाई फोनमा त सबै कुरा भन्नुभएको छ, तर पनि मेरो घरमा गएर हजुर म्यारिड हो कि अनम्यारिड हो कि भनेर सबै कुरा भाइलाई आमालाई भन्नुपर्ने हुन्छ।
तिमीलाई म कस्तो म्यारिज भएर चाहिँ झुकिया जस्तो लाग्छ, त्यस्तो फिल छ?
त्यस्तो भन्दा नि म यत्रो उमेर त बसिसकेँ होइन, अब सल्लाहले गर्दा राम्रो हो नि त होइन र?
अनि यत्रो चिनजान भयो, हामी यति टाइमसम्म बस्यौँ, फोनमा यत्रो कुरा भयो, सबै कुरा डिटेली एउटा हामी भेटेका थिएनौँ होइन। अब कसरी गर्ने के गर्ने भन्ने कुरा पो भएको थिएन। अरू बाँकी कुरो त हामीले सबै कुरा फोनमा ए दुनियाँ कुरा गर्ने, यत्रो टाइम यत्रो वर्ष त हामीले बितायौँ नि। भनेपछि अझै पनि तिमीमा चाहिँ म प्रति अलिकति विश्वास नभएको नभएको जस्तो फिल भयो नि मलाई।
विश्वास त लाग्छ, तर पनि विश्वास गर्ने जमाना छैन।
त्यो जमानामालाई हामीलाई तुलना गर्ने होइन नि मलाई तिमीले। जब कि म तिमीसँग कति नजिक भएर सबै कुरा भइसक्यो, यसरी हाम्रो जस्ट भेटेर अब बिहा मात्रै गर्ने बाँकी हो नि, अरू जति सबै कुरा बताएर सेयर गरिसकेका हो नि होइन र, भइसकेको छ नि हामीलाई।
भनेपछि अहिले यहाँ आएर फेरि म उहाँदेखि तिमी भनेर यत्रो प्रतीक्षा गरेँ, तिमी नै भनेर म अहिलेसम्म बसेर मेरो अरूसँग कोहीसँग सम्बन्ध नराखिकन म अहिले अब तिमीलाई बिहा गर्ने भन्ने यहाँ आइसकेपछि तिमीले जुन कुरा मलाई गर्यौ नि त्यो चाहिँ अब फेरि घर फ्यामिलीले सबै बुझ्ने, तिमीले गर्ने दुनियाँ गर्ने भनेको चाहिँ मलाई अलिकति विश्वास नगरेको हो कि मलाई चाहिँ त्यो फिल भयो। म त तिमी भनेर ढुक्क भएर अब गएर बिहा गर्ने, अब यस्तो सुखमय जिन्दगी बिताउने भनेर म चाहिँ आए कति कल्पनामा डुबेर अहिले आएँ। यहाँ आउँदाखेरि फेरि तिमीले अर्कै कि तिमीमा कुनै चेन्ज आएको छ
चेन्ज केही पनि होइन, तर पनि अलिकति म पनि उमेर पुगेको भएर बुझ्नुपर्छ भनेको मात्रै हो। हजुरलाई मैले बुझेको छु होइन, तर नि मैले चाहिँ आजभन्दा अगाडि जति फोनमा कुरा गऱ्यौँ बोल्यौँ होइन, जीवनसाथी भनेर चाहिँ कहिले पनि हेरिनँ कि हजुरलाई मैले। एउटा साथीको नाताले होइन, मभन्दा अलिकति हजुर एजेड भए पनि एउटा साथी भनेर मात्रै हेरेको थिएँ कि।
होइन? मान्छेको हामीहरू त भन्दा पनि धेरै फरक हुन्छ, तिमी र म त त्यस्तो खासै फरक छैन। 5-7 वर्ष भनेको त यो केही होइन है, त्यो कुनै ठुलो कुरा होइन। तर मैले चाहिँ तिमीप्रतिको मेरो तिमी नै हौ, अब मेरो अरू कोही छैन, म जस्ट नेपालमा गएर बिहा गर्छु र तिमीसँग अब चाहिँ खुसीका सुखमय दिनहरू बिताउँछु, रमाइलो रमाइलोसँग अब चाहिँ जति दुःख गर्नु जति पढ्नु थियो पढ्यो, अब सुखको दिन आयो भनेर मैले त्यो कल्पना गरेर त्यो सोच बोकेर म नेपाल आएको हो। अब तिमी आफै भन, म केही भन्न सक्दिनँ यसमा। मैले जति भन्ने कुरा तिमीलाई भनिसकेँ, म चाहिँ तिमी नै हो, मेरो अरू कोही छैन, त्यो सम्झेर आएको हो। अब तिमी मलाई आफै डिसिजन देऊ है, म अरू केही भन्दिनँ।
हुन्छ, तर हजुरले मलाई समय दिनुपर्छ। मेरो एकदमै मिल्ने साथी नै हुनुहुन्छ उहाँ र म सँगसँगै जस्तो जागिर पनि खाएको, मेरो भाइलाई पढाउने टिचर पनि हो उहाँ। तर मेरो भाइको मेरो मम्मीको मनमा चाहिँ उहाँलाई नै दिन पाए हुन्थ्यो भन्ने छ, तर उहाँ र म चाहिँ साथी हो। तर मलाई कता कता लाग्छ बोलीको आधारमा उहाँले पनि मलाई मन पराउनुहुन्छ जस्तो लाग्छ, तर उहाँले भन्न सक्नु भएको छैन।
अब त्यो तिमी आफू डिसाइड गर, किनभनेदेखि बिहा गर्ने भनेको तिमीले हो, र तिमी नै भनेर अहिलेसम्म बसेको म हो। म आएँ नेपालमा, अब तिम्रो फ्यामिलीलाई कसरी कन्भिन्स गराउने, तिमी सँगै पढेको साथीसँग तिमी बिहा गर्ने कि उसँग बिहा गर्ने कि तिमी मसँग बिहा गर्ने, तिमीले डिसाइड गर्ने कुरा हो। तिम्रो फ्यामिलीलाई मनाउने काम तिम्रो हो। जस्ट मलाई त मेरो एउटा साथी पढ्न गएको थियो नेपाल, विदेशमा थियो, अहिले नेपाल आउनु भएन, तिमीले मलाई चिनाउने, तिम्रो फ्यामिलीलाई चाहिँ नि त्यो वातावरण मिलाउने त्यो तिम्रो काम। म त जस्ट के भन्छु, तिम्रो फ्यामिलीमा म तिमीलाई मन पराउँछु, म उही भनेर अहिलेसम्म बसिरहेको हो। मेरो अहिले 2-3 वर्ष सम्बन्ध उहाँसँग चाहिँ फोनमा कुरा गर्ने, सबै जे सुख दुःखको सेयर गर्ने उही थिइन्, यस्तो थियो भनेर म तिम्रो फ्यामिलीलाई मैले बताउने हो। हाम्रो बिग्रेको केही होइन, हाम्रो एउटा एक्लै मैले तिमीलाई माया गर्थेँ, तिमीले मलाई माया गर्थ्यौ, हामी त्यसैको आधारमा बाँचिरहेका थियौँ। त्यही कुरालाई लिएर अहिले त्यो कुरा राखेर तिमीले चाहिँ तिम्रो फ्यामिलीलाई
सरी सरी, फेरि यस्तो नठान्नु कि हजुरसँग कुरा गर्दा मैले हजुरलाई माया गरेँ भनेर चाहिँ नसोच्नु है। मैले त एउटा साथी दाजुभाइको कुरा सोचेर कुरा गरेको थिएँ। हजुरले आउनेभन्दा 2 हप्ता अगाडि नै मलाई यस्तो प्रस्ताव राखेपछि मात्रै हजुर नेपाल आउनु अनि भेटौँला मात्रै भनेको है। मैले यहाँभन्दा अगाडि चाहिँ केही पनि सोचेको थिइनँ।
होइन।
म अलिकति काम छ मेरो, म जान्छु है, पछि कुरा गर्छु।
एकछिन है, मलाई सानो एउटा कुरा भन्छु, किनभनेदेखि तिम्रो मनमा त्यो रहेछ, तर म चाहिँ तिमी नै भनेर म ढुक्क परेर अब मैले पहिला नै तिमीलाई योभन्दा वर्षौँदेखि अगाडि त्यो कुरा नराखिकन अब जब नेपाल आएर नै गर्ने हो भनेर मैले यो 2 हप्ता अगाडि मात्रै तिमीलाई त्यो कुरो चाहिँ मैले फाइनल कुरा गरेको हो। तिमीले आफ्नो वातावरण मिलाएर मलाई कन्ट्याक्ट गर है त। ल हस्,
तर ढुक्क चाहिँ नपर्नु ल मेरो।
म त प्लिज मलाई कसरी बचाउँछु, म ढुक्क छु नि फेरि।
हजुर यता जाने हो?
म जान्छु म।
ल सर, म त यता जान्छु है।
घर आइसक्यो रेसी म्याम?
आइसकेन त, गफमा कहाँ भुलेको हजुरले?
ल, एउटा कुरा मैले तपाईँलाई भन्नु थियो।
भन्नु न,
म तपाईँलाई कुनै दिन एक दिन टाइम मिलाएर भेटेर धेरै कुराहरू गर्नु छ तपाईँसँग। मेरो एक दिन भेट्नलाई तपाईँले चाहनुहुन्छ?
आजै भन्नु न त, के हो त?
होइन, एक दिन भेटेरै कुरा गर्छु म्याम तपाईँसँग। मेरो भेटेर धेरै कुराहरू गर्नु छ।
धेरै कुरा मसँग गर्ने कुरा के छ सर भन्ने हुन्छ नि।
धेरै छ, धेरै कुराहरू छ। म एक दिन भेटेर तपाईँसित म गफ गर्न चाहन्छु।
ए हुन्छ नि त सर, फोन गर्नु न त हजुरको टाइम भएको बेलामा।
ओके,
त्यो भेटेरै कुरा गर्ने कुरा के हो?
म भेटेरै कुरा गर्छु म्याम। म हजुरसँग एकचोटि।
हस् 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 सर, हस् हस् है त, हस् ल बाई।
हस् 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 हस्।
सेरु, ए सेरु,
को आइछ? आमा यो पो आइछ। के छ तिम्रो हाम्रोमा?
मेरो ठिक छ नि, तिम्रो के छ नि?
एकदम ठिक छ भाइ। कस्तो
अनि खोइ त तिम्रो आमाजु अनि बुढा सासू खोइ त?
कुरै नगर। आमाजु भनाउँदै अफिसतिर गएकी थियो होला, सासू चाहिँ गाउँतिर कता जानुभयो।
हो र,
बस न,
तिमी पनि बस्नु नि त।
के छ खबर?
मेरो एकदम ठिक छ नि, अनि तिम्रो चाहिँ के छ नि?
मेरो झन् कुरै नगर, मेरो पनि ठिकै छ।
अनि के यो मङ्सिर लागिसक्यो त दिदीको बिहा गर्ने होइन?
कुरै नगर न, कस्ता कस्ता राम्रो केटाहरू माग्न आएको थियो अस्ति पनि, हुन्न भन्छन्, कति नि राम्री छु जस्तै गर्छिन् कि।
हो र?
अनि
अनि त्यो आज के भन्ने कति त्यो त्यसको पछि लागिरहेको छ त नि, अनि त्यसैसँग गयो भइगयो नि।
लागेको छ, लागेको थियो नि, हुन्न हुन्न भन्छन्, कति राम्री छु जस्तो गर्छिन्। अब
आफैलाई कति ऐश्वर्या ठान्ने है तिम्रो आमाजु त।
बुढेसकालले छोइसक्यो।
अनि त्यत्रो पैसा कमाउँछ नि त अफिसमा, के गर्छन् पैसा चाहिँ?
पैसा चाहिँ हाम्रै हातमा छ, पैसा त हामीसँग टन्नै छ नि। ससुराले कमाएर नि मलाई दिनुहुन्छ, आमाजीले कमाएर नि मलाई राख्न दिनुहुन्छ। बिहेमा धुमधामसँग बिहे गर्ने भनेर उम्लिराखेकी छिन् के, सुटुक्क गइदिएँ आनन्द हुन्थ्यो।
त्यही त है, कम बाठी छ र त्यो कहाँ जान्छ त्यत्तिकै?
कहाँ जान्छन् र त्यसै, सुटुक्क गइदिएँ आनन्द हुन्थ्यो।
हेलो रेसी म्याम, कता हुनुहुन्छ? म आइसकेँ, आउनु त।
ए नमस्ते सर, टाइम धेरै भयो क्या, पुरै क्या है।
नमस्कार। ठिक छ, ठिक छ।
हामीले कतै बसेर कुरा गरौँ नि त, फेरि नबस्नु कता हतार गरेको बस्नलाई, सेतो प्यान्टमा लाग्ला नि फेरि, फरक पर्दैन हो।
बस्नु, यतै बस्नु, यहीँ बस्नु। होइन, केही फरक पर्दैन। पर्दैन।
फेरि धुनी मान्छे छैन होला, ल गाह्रो होला नि।
अब हजुरले धोइदिनु पऱ्यो नि पछि।
अब के भनेको सर?
बोलाउन त रेसुलाई बोलाएँ, कसरी भन्नु होला तिमीलाई म मन पराउँछु भनेर। होस्, म आज उसलाई भनेरै छाड्छु।
सर एउटा कुरा भन्छु भनेर बोलाउने अनि चुप लाएर बस्ने सर, अनि के के कुरा भन्छु भनेर बोलाउने अनि चुप लाएर उता हेरेर बस्ने भन्नु ल।
रेसु म्याम, म तपाईँ र म पहिला एउटै अफिसमा जागिर खाएको थियौँ होइन। मैले तपाईँलाई धेरै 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 मन पराउँछु, यति मन पराउँछु कि त्यो साँधी छैन। ताकि मैले अहिलेदेखि होइन, पहिल्यैदेखि म तपाईँलाई धेरै मन पराउँथेँ, तर मलाई तपाईँले मन पराउनुहुन्न, मलाई त्यो थाहा छ। र तपाईँको लागि म ज्यान दिन पनि तयार छु। र म हजुरलाई मैले यही भन्नको लागि मैले बोलाएको हो।
सरी सर, हजुर म सँगै पढेको, हजुरहरू टाढा जानुभयो होइन, अनि पछि फेरि हामी एकै ठाउँ भेट भयौँ, जागिर खायौँ। मलाई पहिला पहिला त हजुरलाई हजुर तपाईँ भन्न नै आउँदैन थियो, आशिष भन्न मन लाग्थ्यो। तर मैले यसरी बिहे गर्छु, हजुरको अर्धाङ्गिनी हुन्छु भनेर चाहिँ सोचेको पनि छैन। यो चाहिँ नसम्झिनु, अलि हाँसी खुसी भएर भन्नु न, कस्तो सिरियस भएको ल परेको मान्छे जस्तो।
होइन होइन म्याम, मैले धेरै नै मन पराउँछु होइन।
मन पराउन पाइन्छ। हजुरले मलाई मन पराउनु हुन्न मलाई थाहा छ। अब किनभने तपाईँ बिना म बाँच्न सक्दिनँ। मलाई तपाईँले जसरी नै मेरो जिन्दगीमा तपाईँ आउनै पर्छ।
सर, म त भर्खरै जागिर खाएको छु। मेरो घरमा त भाइको पनि सानो जागिर छ, भाइले पनि धेरै पढेन। मेरो बुवाको ठेगानै छैन, कोही बेला पैसा पठाउनुहुन्छ, कोही बेला पठाउनुहुन्न। हजुरले मलाई कस्तो अप्ठ्यारोमा पार्नुभयो सर।
अप्ठ्यारो होइन म्याम, सधैँ हाम्रो पहिल्यैदेखिको एउटा साथी सँगै जागिर खाइयो, अहिले हामी जोडी भएर एउटा जिन्दगी बिताउँ भन्ने मेरो एउटा चाहना, इच्छा।
मैले त अहिले बिहेको लागि सोचेको छैन। हेर आशिष, मैले सँगै जागिर खाएको भएर तिमीलाई मैले सर भन्थेँ, अब तिमीलाई म सर पनि भन्दिनँ, किनकि पहिलाको घरबार पनि तिम्रो त्यस्तो भयो। अनि अझ मेरो उमेर भयो भन्दैमा तिमीले कत्रो हिम्मत गर्यौ है तिमीलाई बिहे गर्छु भन्ने।
रेसु, म तिमीलाई बिहे गर्छु, तिम्रो बुबा मम्मीसित भाइसित म घरमा माग्न आउँछु, तर उहाँहरूले दिउन् नदिउन् म जसरी भए पनि तिमीले म स्वीकार गर्नुपर्छ, तिमीले मान्नुपर्छ। रेसु, मैले पहिलाको कुरा छोडिदेऊ, पहिला के भयो कसो भयो, मैले पहिला बाध्यतामा मैले बिहे गरेको थिएँ, तर मैले उसलाई छोडेको होइन, उसैले मलाई छोडेकी हुन्। तिमीले जुनै पनि हालतमा मसित बिहे गर्नुपर्छ रेसु।
मैले देखा देख एउटा म्यारिड केटासँग, म त उमेर भयो भने अनम्यारिड केटी हो नि त, तिमीसँग म कसरी बिहे गरौँ?
रेसु, उसले त मलाई छोडेर गइ नै सकिन् त, मबाट ऊ गइसकिन्, टाढा भइसकिन् भनेपछि अब तिमीलाई मन पराउँछु त, तिमीले मलाई, मैले तिमीलाई माया गरेँ, तिमीले मलाई माया, तिमी पढे लेखेकी केटी हौ, म बुझ्छु, धेरै बुझ्छु, ताकि तिमी पढे लेखेकी छेउ, शिक्षित छेउ, बुद्धिजीवी छेउ, मान्ने छेउ, तर के ममा त तिम्रो के कमी देख्यौ ममा तिमीले?
एउटै कमी देखेको छु, तिमी बिहे गरेको केटा हो, म बिहे नगरेको केटी हो।
हो, म बाध्यतामा परेर बिहे गरेको थिएँ, अहिले मैले छोडेको होइन, उसैले छोडेर गएँ। र अब मैले त घरमा अर्को सौता राखेर तिमीलाई घरमा लिएर जान खोजेको त होइन नि रेसु। तिम्रो लागि त मैले त अब सधैँ जिन्दगी बिताउने, एकअर्कामा हामी सधैँ बाँच्ने, सधैँ हिँड्ने, सधैँ खाने, एकसाथ बस्ने भनेर तिमीलाई चाहिँ मैले चाहिँ अहिले यो प्रस्ताव राखेको रेसु।
अनि यत्रो सपना नदेखा आशिष, मेरो भाइ आमा मान्नुभयो भने सोचौँला, तर म बिहे नगरेको केटी, तिमी एउटा बिहे गरेको केटा, मेरो भाइ र आमा कदापि मान्नुहुन्न। त्यही पनि तिम्रो चित्त बुझाउनलाई घरमै आऊ।
आउँछु रेसु, म मिलाएर आउँछु।
राम्रोसँग बाँधै काम छ पराल पनि।
बाँध्नु त बाँधिने राम्रो छ, सबै धुलो र मुलो छ, के गरी राम्रो बाँध्नु त्यो जस्तो हुन्छ त्यस्तै बाँध्छु आमा म।
यसपालि त्यो रिसुको पनि के गरिदिनु पऱ्यो काम छ। यसले त अस्ति त मुस्लिममा त केटाहरू त र मथर गर्थ्यो, अहिले त फेरि कोही आउँदैन।
अब राम्रो घर केटा पाए त गरिदिनु पऱ्यो नि दिदीको बिहे।
हाम्रो मम्मीलाई चाहिँ के भएछ,
हुन त के हुनु नि, अब मङ्सिर लाग्यो, अहिले केटाहरू माग्न आऊँ भनेको नि। अब
मम्मीलाई चाहिँ कति बेला छोरी अनुहार पठाउँ ढुक्कले बस्नुलाई भन्ने छ है। अब हजुरको छोरीले जुत्ता सुत्ता नलाए खालि राम्री मात्रै भएको भन्नुहुन्छ, म डङ्का खन्ने हो। यहाँ
दुवैतिर खन खन्ने भयो त। अनि अब उमेर पुगे छोरी कुरा गर्नु पऱ्यो नि त।
मङ्सिर लाग्यो भने छोरीलाई कहिले अनुहार भनेर आमालाई पिर लाग्दो रहेछ होइन। यहाँ त खन्ने होइन होला, यहीँ पराल होला होइन।
अब यो बटुली सकौँ नि दिदी, एकचोटि मुठा बाँधेर राखौँ अनि त्यसपछि खनाउँला नि दिदीभाइ भएर।
अनि अहिले ठुली भएपछि चाहिँ काम गरिन भनेर हुन्छ, सानैदेखि काम लाउनु पऱ्यो नि त मम्मी।
सानो हुन्छ त पढेर यसो राम्रो अलिक ठुलो मान्छे बन्छौ कि भनेको नि। अहिले अब यस्तै छ तिमीहरूको बुद्धि, काम गर्नु जाने भने फेरि भोलि अर्का घर गएर आमाले काम सिकाइन्छ भन्नु नि, त्यही भएर काम गर भनेको नि।
त्यही त, अनि पढ कि पढ भनेपछि हामीले पढेनौँ त, यी बन्द यो पनि बाँध्न आउँछ यी।
त्यो त सिक्नु पऱ्यो भने त्यो सिकेन भने त फेरि अर्का घरमा गयो भने फेरि आमाले सिकाएन भनेर मलाई पो त्यहाँ कति सुन्नु कुरा भन्छन् त्यहाँनिर तेरो सासु ससुराले, थाहा छैन।
अनि भाइको बुहारीले माया गर्छ नि त। अनि हाम्रो त भाइ नै जाँगर रे, बुहारी नै जाँगर रे। पहिला मम्मीले मलाई अनि बुबाले ल्याएर यहाँ छोड्दाखेरि पढ्न मात्रै जाऊ छोरी, केही गर्नु पर्दैन भन्नुभयो, अनि अहिले चाहिँ काम गरिन भन्दै कराउने।
त्यति बेला त छोरीले राम्रो पढ्यो भनेदेखि अलि राम्रै घर ठुलो घरमा जान्छ कि भनेर हो नि।
दिदी अब सिद्धिसक्यो मुठो मान्दैन।
अनि मैले जागिर खाएर के चाहियो बुढी माउलाई? मैले दिएको छैन,
अब दिन त दिएछस् नि, तैपनि अब छोरीले दिएर कहिले चित्त बुझ्दैन क्या, छोराछोरीले दिएको भए आमालाई जहिले दिइराखे हुन्थ्यो भन्ने हुन्छ।
दिइहाल्छु नि त। अनि अझै के चाहियो बुढी माउलाई?
अब चाहिन्छ त के चाहिनु, आफ्नो छोराछोरीको माया भए पुग्छ नि पुग्न त।
अनि त्यही त नि, छोरीको माया लाग्दो चाहिँ किन अनुहार पठाउनु पायो नि त, मङ्सिर लागिसक्यो माग्न आएनन् भनेर अलान र बिलान गर्यो त।
फेरि के गर्नु छोरीको जात अब यहाँ राखेर पनि त भोलि फुत्त अर्कोसँग गएछ भने नाक काट्छस्, अनि त्योभन्दा बरु एउटा टिको लाएर दिउँ भने नि।
ए कति कराएको होला कि आमा पनि, राम्रो घर केटा पाएपछि बिहे गरेर पठाउला, त्यहाँमाथि अब यत्रो ठुलो भइसकेको दिदीलाई कराइरहनु पर्छ र उहाँको जीवनसाथी त आफैले रोजिहाल्नुहुन्छ नि।
त्यही उमेर पुग्यो, उमेर अब बुढी हुन्छ बुढी कन्या बस्छ भनेर पो यहाँ छिटो बिगार्नु त।
भोलि पर्सि भाइ बुहारीले हेला गर्छन् होइन मामी?
देखि
कहाँ भाइ भाइले गाली गर्नु, यस्तो माया गर्ने दिदीलाई केही भन्यो भने त्यसको फेरि ढाड भाँचिहाल्छु नि म पनि।
भाँच्छस् भोलि तेरै छोरा तेरै छोरी हेर्दा हेर्दा भोलि त्यसलाई कहाँको न घरको न घाटको बनाउँछ तिमीहरूले। त्यही भएर अहिले गर्दै भने उसको घर त हुन्छ नि कम्तीमा।
अब घर त हुन्छ भनेर बाटो हिँड्नेलाई दिएर पठाउनु त भएन नि आमा, पहिला भेट्नु पऱ्यो नि त राम्रो खालको केटा पनि।
दिदी अनुसारको होइन?
अनि
होइन अस्ति त दुनियाँकै दाएर आउँछ त माग्न भनेर मन पराउँछ, अहिले त कोही आउँदैन नि त।
आइसक्यो।
ए सर पो आउनुभएछ।
को आउनु? ए हो र, लु जाउँ छोरी जाउँ घरतिर गएर यसो कुरा गर्नु। बुहारी यसो पिरा ल्याउ न, यहाँ बाहिरतिर पाहुना आउनु भएको छ, बस्नु पर्यो।
नमस्ते।
नमस्कार
जाऊ न चिया बनाएर लिएर आऊ।
पहिला एउटा पिरा ल्याउ न यहाँ मलाई पनि।
आमा, आज म त हिम्मतको साथ आएको छु हजुरको घरमा।
होइन के सर हाम्रो घर आउन पनि हिम्मत चाहिन्छ र भने।
म आमा रेसुलाई धेरै माया गर्छु। म आज रेसुको हात माग्नलाई म यहाँ हजुरकामा आएको हो।
खै सर अब रेसु त अब यत्रो पढे लेखेकी छ, उसैले अब के भन्छ उसैको खुसी हो सर। अब उसैले उनीहरू दुइटाकै खुसीमा बाँचेको छु म त।
अनि सर हजुरको त बिहा भइकन एकचोटि घर बिग्रिएको मान्छे, अनि मेरो विवाह नभएको दिदीलाई कसरी दिनु सक्छु र सर मैले?
होइन, म रेसुको लागि जे गर्न पनि तयार छु र रेसुलाई मैले पहिलाको कुरा, विगतका कुराहरू सबै बिर्सिदिनुहोस्। मेरो पहिला के भयो कसो भयो त्यो सबै म छोडिदिनुहोस्। म रेसुलाई धेरै माया गर्छु र उसलाई म रानी बनाएर राख्न चाहन्छु र उसले जे भन्यो त्यही मैले गरेर उसलाई एउटा स्वर्ग जस्तो बनाएर म उसलाई राख्न चाहन्छु।
खै सर अब म त परिवारमा सबभन्दा सानो मान्छे, अब यो घरमा जान्ने बुझ्ने भनेको नै दिदी हुनुहुन्छ। अब दिदीको निर्णय नै हाम्रो निर्णय हुन्छ। दिदीले के भन्नुहुन्छ दिदीको मन बुझौँ, त्यस पश्चात मात्रै कुराहरू अगाडि बढ्ने हुन्छ सर।
नानी चिया ल्याउ न, चिया लिएर आउनु, चिया पाकेन? तिमीले खाऊ न, आउनु बस बाहिर।
एकछिन बाहिरै बस न।
सरले त यस्तो कुरा राख्नुभयो, हजुरको के छ भने इच्छा?
आशिक, कसरी हिम्मत गर्यो मेरै घरमा हात माग्न आउनु? तिमीलाई मैले भनेको होइन?
छोरी तिमीले कसरी सरलाई तिमी भन्ने हिम्मत गर्यौ? आफ्नो आफ्नो ठुलो मान्छेलाई तिमी भन्नुहुन्छ?
अहिले पो यो मेरो सर भयो सँगै जागिर खाएर, मभन्दा सिनियर भएर, पहिला सँगै पढेको साथी हो मेरो।
बास रेसु, तिमीले त्यसो नभन। म तिमीलाई जसरी हुन्छ, जुनै पनि हालतमा हुन्छ, तिमीसित म एउटा सम्बन्ध राख्न चाहन्छु र तिमीलाई म कुनै पनि हालतमा तिमीलाई बिहे गर्न चाहन्छु रेसु।
तिमीले एक्लैले बिहे गरेर हुन्छ? मैले पनि मन पराउनु परेन?
दिदीको नि उमेर त ढल्किसक्यो नि।
जिन्दगी बिताउने दिदीले हुँदैन भनिसकेपछि हामीले क्या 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 गरेर हुन्छ, खुर्को भित्र हिँड। सर, हजुरको कमी कमजोरी भनेको चाहिँ एउटा बिहे गरेर श्रीमतीले छोडेको हुनाले हो। अब त्यसमाथि यो परिवारमा पढे बुझेको मान्छे भनेको दिदी नै हुनुहुन्छ। अब उहाँले नै मान्नु भएन भने त्यसमा त हामी के नै गर्न सक्छौँ र सर।
हस् मम्मी, म अहिले जान्छु। म रेसुलाई आफै भेटेर एक दिन सबै कुराहरू म उहाँलाई सम्झाउन चाहन्छु।
होइन, हाम्रो दिदीलाई चाहिँ के भएको छ, यति राम्रो केटा पाउँदा पनि हुन्न भनेर नकारेर जानुभयो। मम्मी सम्झाउनु छोरीलाई,
अब उही जान्ने छ बुझ्ने छ, सानो छ र गर्ने अब सम्झाउनुलाई।
उमेर त ढल्किसक्यो त, यस्तो ह्यान्डसम केटा पाउँदा के हुन्छ त? अब उहाँको त बिहे भयो त, उहाँको बुढीले छोडेर जानुभयो त उहाँको के कमी कमजोरी भयो त, गल्ती भयो त?
अब तिम्रो दिदीको चित्त बुझ्नु पर्यो नि,
अब के डिस्कस गरिरहेको भने दिदीको खोजी भने दिदीको चुप लगाएर हिँड, तिमी पनि भित्र हिँड्नुहोस् आमा।
के बोल्नै हुँदैन। के भयो आमा, कुन कुरा हात लगाएर बसिरहनु भएको अरे?
के हुनु नि अब? छोरी कता गई?
उमेर पुगेको छोरी पहिला गयो त किन चिन्ता मानेर बस्नु त? आखिर सौतनी आमा त पर्नु भयो नि।
सौतेनी आमा भए पनि मैले त्यसलाई 3 वर्षदेखि हुर्काएको, तेरो बुढो 6 महिनाको थियो म यहाँ आउँदाखेरि। तिनीहरूलाई सौतेनी आमा भन्ने थाहा थिएन, पछि मैले तिनीहरू सौतेनी आमा हुँ भनेर चिनाएको हो तिनीहरूलाई। मैले सौतेनी आमा बिहे गरेको छु कहिले?
पैसा जम्मा बनाएर राखेकै थियो त, अब उम्लेर हिँडिहाल्यो नि त।
पैसा जम्मा पार्नु त उसको दुःख गरेर कमाएर राख्न दिएकी थिएँ नि। अहिले बाउको अलिअलि पेन्सन आउँथ्यो, त्यही पेन्सनले छोराछोरी पढाएको थिएँ। अहिले त्यसरी जाहेर खाएर त पैसा जम्मा गरे हो नि।
सुन सुन सबै लिएर गइछिन् त।
लैजाओस् नि त, उसले कमाएको सम्पत्ति उसले लानु नपारोस् त। जहाँ गयो नि ऊ खुसी होस् सुखी होस्, मलाई त्यति भए पुग्छ। लैजाओस्, मलाई केही पिर चिन्ता छैन। जान त गई, अब सुख पाइदिए हुन्थ्यो, उहाँ पनि अब अर्को सौदा छ अरे भने सुन्छु।
सौता मात्रै हो र तिनवटा छोरीको बाउसँग गइछिन्। तिम्रो छोरीलाई छोरा पाउन लगेको रे। कुन आशिकी आउँदाखेरि बे गर बे गर भन्दाखेरि आमा छोरी न्याङ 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 गरे आमा छोरा मिलेर अहिले अब रोएर बस्नुपर्छ।
त्यसो नभन दुलै, त्यसले पनि यो घरमा धेरै दुःख गरेकी छे, बोलाउनु पर्छ।
बोलाउनु पर्दैन तिम्रो छोरीलाई, हाम्रो नाक काटेर जानेलाई। अब त्यसले दुःख पाएकै हेर्न चाहन्छु म, बोलाउनु पर्दैन यस घरमा।
प्लिज मलाई पुर्याइदिनु न, हजुरले भनेको मानेँ मैले। इच्छा भनिदिनु लाएँ, साडी पनि लाएँ। प्लिज बरु हजुर पैसा तिर्छु म यसको।
के भनिस् रे? पुरा पक्का चाहिँ बुढी जस्तो भएर हिँडेछस्, आमाको पारामा लाग्यो। यो साडी कसरी लाउने चट्ट चाहिँ सबको हालेर अनि कहाँ पुर्याइदिने? तँलाई मैले के शर्तमा ल्याएको? यहाँबाट पुर्याइदिए, उहाँ जा, यो गर भनेर मलाई भन्ने होइन। तँलाई ल्याउनु मेरो एउटा स्वार्थ छ, बुझिस्? म छोरीको बाउ हो, मेरा छोरी छन्, तँ यहाँ बस्ने, छोरो पाउन पर्छ। यहाँबाट चाहिँ नि बाढीबाट हिँडिस् भनेदेखि तेरो भाइ पनि छैन, तेरो पनि खैरो छैन, बुझिरा।
कति सधैँ बार बार भन्नुहुन्छ मेरो भाइलाई, बरु मलाई मारिदिनु न। मलाई प्लिज, मलाई गाउँघरको मान्छेले पनि कुरा काट्छन्, पढे लेखेकी मान्छे यस्तो बुढासँग गई, सौतामाथि गई भनेर। हजुरको खुट्टा ढोक्छु, प्लिज मलाई पुर्याइदिनु।
मेरो खुट्टा ढोक्नु पर्दैन। को बुढो? म के को बुढो?
म बुढो भन्ने तँलाई थाहा छ? कति वर्ष फरक छ तेरो मेरो उमेर? अहिले बुढो भएँ म। अब यहाँ ल्याइसकेपछि त फर्केर गएर चोखी हुन्छस्, गयो तेरो जिन्दगी। कुखुराको फुल्टी फुटेपछि जोड्न मिल्दैन। त यति बुझ, जे जस्तो छ सहेर बसिस, राम्रो गरिस्, सौतले राम्रोसँग मानिस् भने तेरो कल्याण हुन्छ। पाठी भइस् भनेदेखि तेरो खैरो त्यहाँ हुँदैन।
हजुरसँग मैले बाटोमा हिँडेर आएको त हो नि, अनि हजुर बाहिर छु भनेर झुक्क्याएर आएको त हो नि। मैले बाटोमा आशिषलाई भेटेको थिएँ, उसलाई भन्नुपर्ने रहेछ।
अनि अर्को कुरो हो, त्यो अहिले तँलाई त्यहाँ बाटामा बोलाउँदैछु नि, को हो त्यो? मैले फेरि हात खुट्टा भाँचेर अपङ्ग बनाएर पाल्न पर्ला नि, त्यो कुरो बुझ्दा।
मेरो मिल्ने साथी हो।
तेरो साथी भन्दैमा जे पनि गर्न पाइन्छ? अर्का लोन स्वानी हिँड्ने बेला तेरो साथीले चाहिँ बोलाउन पाउँछ? हातलाई तान्नु जस्तो गर्दैछ त।
आजभन्दा अगाडि हजुरसँग कुरा भन्दा मैले के भनेको छु हजुरलाई? त्यो पनि बिहे गर्ने कुरा नि 2 हप्ता अगाडि मात्रै भन्नुभएको त। म हजुरसँग आएँ, जान्छु।
कहाँ जान्छस् रे तँ? तँ यहाँबाट छिरिक्कै तँलाई यहीँ घाँटी मिचेर मैले मारिदिन्छु। त इज्जतदारसँग राम्रोसँग बसिस् भनेदेखि तँलाई मैले चाहिँ नि सौभाग्यको तेरो समाज सुन, यहाँ सुन, पहिले सुन, सिन्दुर ल्याएको समात, इज्जतदारसँग समात, यो सिन्दुर समात, समात यहाँ, यहाँ सुन है। अनि यहाँ ए तँलाई बुढीले राम्रोसँग माला ल्याइदिएको छु। यदि तँ यहाँबाट कुनै पनि मेरो इज्जत बिना यहाँबाट जान्छु भनेर त बाहिर निस्किस् भनेदेखि तँलाई मेरो गर्भसम्म आएको छ फलानु केटी यसरी हिँडी भनेर तेरो चाहिँ म सारा गरेर तँलाई बाँच्ने अवस्था दिन्छु, बुझिस्? ल यति भनेपछि हिजोको कुरो छोडिदियो, बिर्सी, तँ आइसकिस्, तँ मेरो भइसकिस्। अब तैँले अरू यहाँ चाहिँ आपत मानेर गुनासो गरेर विगतको कुरो सम्झेर तँलाई केही हुनेवाला छैन। समाप्त।
प्लिज प्लिज
यहाँभन्दा बढी नबोल्ने फेरि। मैले स्वास्नी होस्, स्वास्नीको ठाउँमा बस, म लोग्ने हो, लोग्नेले स्वीकार, मैले जबरजस्ती गर्न नपरोस्, त्यति बुझ।
प्लिज, हजुरको घरमा नोकर राख्दिनँ म, हजुरको श्रीमती भएर बस्न सक्दिनँ। प्लिज प्लिज मलाई पठाइदिनु, मलाई पठाइदिनु।
मैले अहिले गाला फेरि तँलाई इज्जतसँग पचोस् नि, मैले दिएको छ सम्मान छ, मैले मेरो कान्छी स्वास्नी भनेर तँलाई मैले सौभाग्य ल्याइदिएको छु, मलाई स्वीकार। यहाँबाट बढी भइस् भने, यी 20वटा कुरा सोचिस् भने तेरो भविष्य अन्धकार हुन्छ। योभन्दा तेरो कल्याण अरू केही हुनेवाला छैन। सोचिहाल बेलामा फेरि नराम्रो रिस उठ्छ नि मलाई। ल इज्जतदारसँग जसरी मैले तँलाई स्वीकार क्या, जसरी सम्मान गरेर दिएको छु सौभाग्य, यसलाई स्वीकार, बुझिस्? तेरो यो नै यसैमा छ कल्याण।
गर्छ मलाई तेरो पोते म गएँ।
फेरि अब तेरो करम चिलाएकै हो नि, तेरो करम चिलाएकै हो नि,
तेरो स्वास्नी हो म, जबरजस्ती
तेरो मेरो स्वास्नी त को हो? के अरे
तँसँग मैले के गरेको छ? मलाई छोड्दे।
के गर्नु पर्यो?
गरौँ, किन बन्द कोठामा ल्याएर राख्छस्? किन जबरजस्ती गर्छस्?
होइन तँलाई बाटामा राख्नु पर्यो नि, स्वास्नीले बाटामा राख्छ नि, बन्द कोठा राख्छ।
म तेरो पोते तैँलाई तँलाई मैले लोग्ने बनाउँछु भनेर तँसँग फोन गरेको थिएँ मैले।
के गरेर के गर्न तँ के गरेर चाहिँ मसँग आएको त यहाँ? अब पुरा खुसी भएर यहाँ मस्त भएर आएको, के को लागि आएको?
तैँले मर्छु काट्छु भनेर आएको।
अब चाहिँ गर्छु मैले, अब यहाँबाट डेक मात्र चल्छ, के गर्छु?
अस्ति मलाई तैँले फोनमा के भनिस्? तँ त्यहाँ फलाना ठाउँमा आइनछ नि तँलाई काटिदिन्छु भनेर म आएको।
हो
मेरो आमाको अगाडि मर्नुभन्दा त भनेर।
मलाई कति वर्षसम्म हल्लाइ तैँले, कति वर्ष हल्लाइ तेरो यहाँ पुरा मैले पत्रिका पुरा थाहा विजेत गराइदिन्छु। यहाँ बस, इज्जतदारसँग यहाँ बस्ने फेरि त्यो नै छ कल्याण। यहाँबाट अरू बकवास गरेर अरू सोचिस् भने तेरो कल्याण छैन। त्यो लगा लगा न, लगा लगा, यो लगाउँछस् कि म पुरा तँलाई रङ्गेला म लगाइदिउँ, मुखभरि लगाइदिन्छु नि मैले फेरि। मैले भनेको पचोस् है म यहाँ लगा भनेपछि लगा न। लोग्ने ल्याएर सिन्दुर पोती दिँदाखेरि उल्टो नाटक गरेर पछि नखरा नदेखाइ फेरि।
ल ल सिन्दुर यहाँ मोबाइलमा हेरेर लगा, लु लगा यहाँ, यहाँ लु लगा। होइन खुसी भएर पो लाउँछन्, रोएर लाउँछन् भनेको। यो फेरि यस्तो अशुभ नदेखाइ, अशुभ देखायो भने राम्रो हुँदैन, फलिफाप हुँदैन नि फेरि। मैले भनेको छु बुझिहाल्नु। लु लगा, आफै लगा, ल हेर लगा। वाह गुड। बुढी एउटा सेल्फी नि हान्न पर्छ। हाँस्न अब के को क्या क्या हो यो त, हुन त हर्षको रुई पनि हो नि, खुसीको नि यस्तो हुन्छ नि। हेर त ल ल ल यसलाई थर्किया। अब स्याक सुत्नु पर्छ, अब सुत्न पर्छ बुढीलाई। यहाँ जलासलाई त राख, ल यता सुत्न, फेरि कता कता तिमीलाई छेउमा सुताउनु ठिक छैन। ल सुत्न सुत्नु। अनि सल्लाहले सुत्ने हो कि थर्काएर जबरजस्ती सुताउने हो र सहेलाई भनेको? सुत्न सुत भने क्या, तैँले मेरो हातको सिन्दुर पोते सबै भइसक्यो, के हेरेर बस्छ? सुत भने के सुत सुत के को उहाँको आएको हो? सुत्ने कि नसुत्ने? सल्लाहले सुत्ने म छोडिदिन्छु, जबरजस्ती गर्नुपर्ने हो? निचा दिउँ राम्ररीसँग फेरि म।
को होस् त? को होस् त? यहाँ किन? को आयो?
ए के को हल्ला यो?
यो किन यहाँ? यो को?
देखिनस् को? तेरो साउ त मेरो कान्छी बुढी। ए ए त्यसलाई त हात हाल, त्यसलाई मैले काम पुऱ्याइसकेको छ।
त मेरो बहिनी सौदा आएको?
यहाँ बस, यहाँ बस पहिला, तँ यहाँ बस, ए तँ यहाँ बस, अहिले फेरि यहाँ बस भन्छ, यहाँ बस, यहाँ बस, यहाँ बस र यहाँ दादा बुझाउँछस् तैँले दादा देखाउने मान्छे म।
के फेरि? के फेरि?
यहाँ सुन, यहाँ सुन पहिला, कान खोलेर सुन, यहाँ सुन भनेको, यहाँ सुन पहिला, सुन।
के सुन्ने के मैले?
यो को हो तँलाई थाहा छ? सुन न सुन पहिला, यता फर्क, यहाँ सुन भनेको, यो यहाँ एकछिन सुन्न, अनि मलाई जे पहिला यहाँ यहाँ कुरा सुन।
मलाई यहाँ लथर पथर नगर है। मलाई हात छोड। कुरा सुन्दैछु त, हात छोड।
यो मैले जे गरेको छु नि तेरो कारणले गरेको छु। किन भन्न, तँबाट जय जन्माउँदाखेरि छोरी मात्रै भए। सुन, छोरो पाउन ल्याएको यो को थाहा छ? लाउरीकी छोरी हो। तँलाई थाहा छैन अर्को कुरा। सुन, कान खोलेर सुन्ने, सबै तेरो कारणबाट जे भएछ यहाँ तेरो कारणबाट भएछ, मलाई रिस नउठाए। अनि राम्रो जागिर खान्छ यसले, के बोल तँलाई ल्याएर केही बिग्रियो? दिमाग छैन, बुद्धि छैन, पाट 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 सबै तेरो कारणबाट फेरि अरू पनि हुन सक्दैन यो भन्न पाए।
हो, सबै मेरै कारण हो। बाउ गतिलो भए पो छोरा जन्मिन्थ्यो। छोरा पाउनु मलाई चाहिँ रहर छैन।
होइन पाँच,
छोरा पाउनलाई म अर्कासँग पहिला गएको भए नि।
अनि तेरो कोखमै छोरै छैन भने तेरो छोरो हुन्छ? अब योबाट हुन्छ छोरो, अब बुझिराख। यहाँभन्दा बढी नबोल, यसको मर्मत मैले गरिसकेको छ। चुप लाग्यो। कति पढेछ तँलाई थाहा छ? तैँ जस्तो भुस्कड हो यो।
कि यो जागिरै होस् कि जेसुकै होस्, मलाई के मतलब के? यो किन यहाँ छ?
मलाई छ मतलब, तँलाई के छ? तेरो सबै भएको छ तेरो कारणले। योसँग यति छ सुन, पैसा त्यति छ, हाम्रो भलो हुन्छ भनेर ल्याएको, तँ बाटी नभन्।
मलाई कसैको सम्पत्ति चाहिँदैन नि। यसलाई तुरुन्त अहिले पुर्याइदिएर आउने यसको घर, मैले भनेको छु नि। अनि यो कहिले आयो? यो कहिले आयो?
यो हिजो आएको, केही छ तेरो भन्नु? हिजो आएको
तिमीहरू दुईजना सँगै यहाँ सुते।
अनि नसुत्ने भए यसलाई पूजा गरेर ल्याएको यहाँ।
कुकुर के रे?
मुख नथोक फेरि सुताइदिउँ, बढी बोल्छस्, मुख चुला।
त्यहाँभन्दा नबोल, त्यहाँभन्दा नबोल एकछिन। फेरि मैले भनिरहेको छु, पोथी बासेको राम्रो देख्न सक्दिनँ म।
भाले बासेपछि त खुब गतिलो हुने रहेछ।
देखिनस्? ए पोथी त आयो नि, खुरुरु आयो, भालेको पाउ देखिस्?
यहाँ बस्ने होइन, बाहिर गएर बोलाउने पोथी।
अब नबोल, त नबोल।
अब नबोल, लाज सरम पछिको बेजती।
सुन,
नसुन्नु नि मलाई, तपाईँले जस्तो हात छोड्न मलाई पनि आउँछ नि।
यसलाई यसको र मेरो सम्बन्ध कहिले हुन्छ तँलाई थाहा छ?
जसुकै बढाओस्।
तँ फुरफुर नगर, मेरो वर्षौँदेखि सम्बन्ध हो। साइड यो मा भइसकेको छ, यसको पेटमा बच्चा छ,
दिदी होइन, उहाँले झुट बोल्दै हुनुहुन्छ। उहाँले मलाई,
झनै झगटी कहिलेदेखिबाट यो पापको भुँडी बोकेर हिँडेको छस्? हँ? कहिलेदेखिबाट छस् मेरो पैसासँग?
त्यसलाई हात नहाल भने मैले। यहाँ बस, यहाँ बस, यहाँ बस भनेको।
हँ?
होसको दबाई खाने फेरि
ल मलाई त सौदा हालिहाल्यो, ठिकै छ। त्यो मेरो छोरीहरूको के गल्ती छ?
छोरीहरूलाई म पाल्छु,
कस्तो छ कि तिम्रो मुटु?
तँ जस्ता भुसाटले पाल्छेस्?
त्यस्तो बच्चाहरूको लागि यस्तो सौदा हाल्न तिमीलाई लाज लाग्दैन अलिकति?
बिस्तारो बोल, बिस्तारो बोल। यहाँ तँ मात्रै छैनस्, यो घरमा अरू पनि छन्। बिस्तारो बोल है, मैले भनिदिएको छु। चुप लाएर सल्लाहले बस। तँलाई जति अधिकार छ त्यसलाई पनि त्यति अधिकार छ। अब यहाँभन्दा बढी नबास, यो मेरो अधिकारको कुरा हो।
अधिकार भयो बसाउ तिमीहरूका बुढाबुढी। म मेरो छोरीहरू टिप्छु र मेरो बाटो लाग्छु।
तँ लाग्न तेरो बाटो, मेरो छोरी किन लानु पर्छ तँलाई? म छुइनँ पाल्ने
ए पाउने बेला म 9-9 महिना कोठमा राखेर पाउने बेला म, अहिले यसलाई किन ल्याएको रे? छोरा पाउनु ल्याएको होइन?
हो।
अहिले चाहिँ त्यो छोरी भयो तिम्रो, लाज लाग्दैन अलिकति भन्नलाई?
अनि तँ तेरो छोरी किन लान्छु भन्छ? मेरो छोरी होइन नि त्यो।
म एकदम अप्ठ्यारोमा परेको छु। त्यो मेरो भाइलाई र मम्मीलाई गएर भनिदेऊ न प्लिज, प्लिज त्यति हेल्प गर न। हेलो हेलो हेलो,
ए कसलाई फोन गरेको? यहाँनिर मैले साला त्यो अस्ति भेटेको त्यो जुन नाटो थियो नि, त्यो सुकुल गुन्डा, त्यसलाई फोन गरेको?
होइन,
तेरो सुई जग भने चाहिँ थाहा छ, मेरो मोबाइल ल्याएर तेरो नाटक। यहाँ सुन, उठ
आउँछु, म आउँछु, तर गाह्रो,
उठ न, उठ उठ लु उठ,
म आउँछु।
लु आइज। ए जेठी यहाँ आइज, आइज न यता आइज।
के भयो?
यसको पेटमा के छोरो छ छोरी छ यसो पत्ता लगा त।
आफै पत्ता लाग्यो नि त।
तँलाई राम्रो मुखले भन्छ किन भाउ खोजेको फेरि लगा न हेर। छोरी रहेछ भने उडाइदिन पर्छ, बुद्धि छैन यसको।
के भयो, गाह्रो भयो? आफैले बेसाएको दुःख त हो नि। उठ,
यसो त सानो मान्छेको बुद्धि सानो हुन्छ सालाहरूको।
पेटमा बच्चा भएको मान्छेले लसरपटर गर्नुपर्छ त नि।
तैँले हेल्प सहयोग गरे हुन्छ नि त। पेसाबाट भएर सुत्या लोन्सा सुत्या सुहानी गरेर उठेर फोन गर्छन्।
पेट दुख्या?
बच्चा कतापट्टि चल्छ? खै बुढा, मेरो पनि त्यस्तै हुन्थ्यो,
के तिनवटा छोरी पाउँदा त्यही छोरी जस्तै छ यसको नि?
मलाई त त्यस्तै लाग्यो।
राम्रोसँग बुझ, यसको बच्चा व्यवस्थापन गर्नुपर्छ, मिलाएर गर्दै मलाई बुझिस् नि?
देखिस् होइन त कस्तो छ, यही भेटाउन आएको त होस् नि।
दिदी,
मार्दैन तेरो पेटको बच्चालाई, मारिदेऊ।
दिदी, म हजुरको खुट्टा ढोक्छु, हजुरको श्रीमानसँग छाएर आएको होइन। ऊ संसारको माध्यमबाट भेट भयो। उहाँले मलाई घरमा श्रीमती छोरी छ भन्नु भएन। अनि पछि कुरा गर्दै जाँदा त्यो पनि बिहे गर्छु भनेर कुरा गरेको थिएन, विदेशमा छु भन्नुहुन्थ्यो, पढ्न गएको अनम्यारिड हो भनेर मैले बोलेको हो।
अनि त कति कक्षा पढाए रे?
पढे लेखेको मान्छे जति पनि
पढे लेखेको मान्छेले म कस्तो मान्छेसँग हिँड्दैछु, कस्तो मान्छेसँग बोल्दैछु, यो मान्छे ठिक हो कि ठिक होइन, यसको परिवारमा को को छन् विचार गर्नु पर्दैन? यस्ता नौटङ्की चाहिँ मसँग नदेखाए हुन्छ। जे हुनु भइसक्यो।
दिदी, म खुट्टा ढोक्छु
मेरो नजरमा त सौता होस्, मेरो छोराछोरीमाथि आएको त एउटा मेरो छोराछोरीको पनि सौतिनी आमा होस् र मेरो पनि सौता होस्।
हो, मलाई थाहा छ, तर हजुरको श्रीमानले मेरो परिवारलाई मारिदिन्छु भनेपछि आएको, मलाई माफ गरिदिनु। उहाँले न त्यो चौबन्दी धोती किनिदिनु भयो, जबरजस्ती मलाई हातमा सिन्दुर पोतिदिनु भएको हो हजुरको श्रीमानले। उहाँसँग सुत्दिनँ बस्दिनँ भन्दा घाँटी थिचेर मारिदिन्छु भनेर कति गर्नुभएको, मलाई माफ गर्नु दिदी, खुट्टा ढोक्छु।
भयो पर्दैन। तैँले तेरो आमालाई तेरो भाइलाई बचाउनलाई मेरो छोरीहरूको त खुसीको गला घोटिस् नि, घोटिस् कि घोटिनस्? मेरो खुसी मैले के सोचेको थिएँ होला, आज मैले दिनदिनै तैँले छोरा पाइनस् त्यही भएर ल्याएको भनेर दुनियाँ सुन्नुपर्छ। यो सब तैँले गर्दा हो। तेरो परिवारको खुसीको लागि म मेरो परिवारको खुसी त ट्याग्न सक्दिनँ नि।
मैले भने त मैले माफ गरिदिनु, बच्चा जन्मेपछि म यहाँ बस्दिनँ, हजुरको श्रीमानको डरले म के बोल्न पनि सक्दिनँ। म जानी जानी पढे लेखेको थाहा भएको मान्छे अर्काको श्रीमान खोज्न म आउँथ्यो होला।
ल भयो छोड्दे,
मलाई पनि मन पराउने धेरै थियो होला। मेरो आमाले मेरो भाइले कति उसको पढाउने टिचरसँग मेरो सानोको साथीसँग बिहे गर भनेको थियो, उसले पनि मलाई हत्या हालेको थियो। आज मलाई त्यसकै पाप लागेको। दिदी,
पुऱ्याउनु पर्ने बेलामा बुद्धि नपुर्याएपछि यस्तै हो। अब तैँले यो सब मलाई अहिले भनेर के पाउँछस् त?
मैले त्यति बेला भन्ने मौकै पाएर मैले यो जबरजस्ती पाएको बच्चा हो मेरो डरले हजुरको श्रीमानको रात दिनको कुटेर गाली जबरजस्ती मलाई बाँच्न पनि नदिने मर्न पनि नदिने भएर बाँचेको म।
ल भयो छोड्दे छोड्दे, जे हुनु भइसक्यो। तेरो पेटमा पनि छोरी नै छ भनेपछि यो राक्षसले कसरी पनि यसलाई मारिदिन्छ।
छोरा भए पनि छोरी भए नमारिदिनु प्लिज।
अरे ती तीनवटा छोरीलाई रात दिन छोरी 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 भनेर कसरी हुर्काउनु पर्छ, कसरी हुर्काएको छु भन्ने त मलाई राम्रोसँग थाहा छ कि म यति धेरै निर्दयी पनि छैन।
मलाई केही जागिर नखाने उही राम्रो भएर मात्रै हिँड्ने हुनुहुँदो रहेछ। मलाई के थाहा, विदेशमा बस्छु पढ्न गएको भन्नुहुन्थ्यो।
विदेशमा गएर कमाउने कमाउने जमाउने भनेको त ऊ देखिहालिस् नि, रात दिन रक्सी खाएर आयो। अझै त मलाई त्यति पिट्छन्, त्यस्तो गर्छन्, देखा छैनस्? ठुलो भाग खाउला भनेर आएको।
यो छोरी मान्छेको भाग्य भनेको थियो, मेरो मात्रै होला कि सबैको यस्तो कत्रो सपना देखेको थियो।
ल भयो छोड्दे, आराम गर, माथि खाटमा।
सौतालाई यसरी स्याहार्नुपर्छ भनेर त कहिले कल्पना पनि गरेको थिइनँ।
हुन्छ, म बस्छु, जान खाना।
त्यहाँ बुढा आएर सोध्यो भने चाहिँ दिदीले छोरै छ होला भन्दै थियो भन्नु नि।
मलाई राति एउटा नचिनेको नम्बरबाट फोन आएको थियो। मैले सेभ गरेको थिइनँ त्यो नम्बर। कतै रेसु आपतकालीन अवस्थामा त छैनन् मम्मी?
खै अहिलेसम्म फोन सम्पर्क केही छैन। अहिलेसम्म कोही यताबाट भेटायौँ गऱ्यौँ भनेर आएका छैनन् कोही आजसम्म। त्यहीँ पल्लो गाउँमा भनेको छ, अहिलेसम्म न काहीँ केही देखाएको छ न भेटिएको छ। यसो खोज्न पो जानुपर्ने भनेर हामी त्यहाँ तमतयार गर्दैछौँ।
अब जान त त्यहीँ पल्लो गाउँमा गएको भन्ने सुनेको छ, त्यो पनि तिन तिनवटा छोरीमाथि भनेर। अब यत्तिका समय एक एक वर्षसम्म न खोजी निधि गरियो न केही गरियो। अब पल्लो गाउँतिर बुझ्न चाहिँ जानु पर्यो। अब यदि खोज्दा पनि भेटिएन भने सरलाई फोन गरेको नम्बरबाट लोकेसन टेस्ट गरेर भए पनि खोज्नुपर्छ नि सर।
पऱ्यो, त्यो गर्नुपर्छ।
ल यति काम छिटै गर्नु पर्यो।
हुन्छ, म भोलि नै पुलिसलाई खबर गरेर नम्बर ट्याग गर्न लाउँछु।
त्यो ट्याग गर्नुभन्दा नि सर पहिला हामी नै गएर पो बुझेर पनि गर्ने हो कि। अब आफूले गएर बुझ्ने कुरालाई बित्थामा पुलिसलाई किन खबर गर्नु र? पहिला एकचोटि गएर बुझ्दैमा के जान्छ र सर?
बुझौँ। हुन्छ, भोलि बिहान यो बिहानै मर्निङ टाइममै गर्नुपर्छ हामीले।
हुन्छ सर। यिनै बुढीले क्याम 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 गरेर भेट्न नजाउँ, यसरी छोडेर गई नाकाटी भने अब के भयो होला दिदीलाई?
अनि कस्तो काम छ र यो? अनि भनेको नटेरेपछि अनि अलिकति भन्नु त पर्यो त, त्यति त फोन सम्पर्क गर्न सक्थ्यो नि त। यहाँ मेरो आमा छ भाइ छ भन्नु थाहा छैन?
ए आमा, बिहे गरेर पठाएको भए पो फोन गर्नु खबर गर्नु हुन्थ्यो। अब भागेर गएको मान्छे कुन अवस्थामा राखेको छ, के भएको छ, अब उहाँलाई कस्तो अवस्थामा पर्नु भएको छ भन्ने कुरा हामीलाई थाहा छ र? न फोन गर्नलाई मोबाइल पाउनु भएन होला, अब बाहिर निक्लेर हिँड्न पाउनु भएन होला, त्यही भएर त केही आयो अहिलेसम्म अत्तो पत्तो लागेन नि।
जस्तै भए पनि गाह्रो साह्रो परेपछि त जहाँबाट पनि गरिन्छ है एकल फोन अहिलेको जमानामा।
ठिक छ मम्मी भाइ, भोलि नै बिहानै गएर हामीले यो बुझ्नुपर्छ। अहिले हामीले वाद विवाद गर्नुभन्दा पनि म भोलि बिहान गएर बुझ्छु, अहिले म जान्छु।
के गर्थ्यो यसले? पहिला पहिला पो बिहे नहुन्जेल यसो पाउँछु कि भनेर दिनदिनै आउँथ्यो, अहिले त एक डेढ वर्षमा बल्ल बल्ल आज के भएर आएछ यो? के गर्थ्यो यसले? आफै जानुपर्छ, किन जान्छ?
हुन्छ नि त, भोलि बिहानै जाउँ।
है खै छोरो हेरौँ त। आहा, ठ्याक्कै मै जस्तो छ है छोरो। है जेठी,
खै ल्याउ त?
ए निजा छ, ए सुन त, है यो बाबुलाई राम्रोसँग तेल लाउने, घाममा सेकिदिने, कोइला बनाएर, कोइला छ त्यहाँ कराईमा कोइला बनाएर राम्रोसँग सेकिदिए। यसलाई चाहिँ बच्चालाई चाहिँ यो माउलाई चाहिँ धेरै सेकताप गऱ्यो भने यसले छिटो भिसा लाग्छ, त्यो कुरो तैँले विचार गर है। म चाहिँ यसो त्यहाँ काम छ निस्क, बुझिस् जेठी? ल है त।
देखिस् होइन त, मान्छेको स्वार्थ पुरा भएपछि के केसम्म गर्छन्। हात खुट्टामा तेल लाउन सक्छिस्? कोहीको कुराको प्रभाव परेर फेरि नलाउलिस् नि। छोरो ठुलो भएपछि तेरो हालत के हुने हो या मेरो? त्यो हात खुट्टामा तेल लाउनु राम्रोसँग, पछि गाह्रो हुन्छ। अब सौता खुट्टामा आफूले तेल कसरी लगाइदिने?
कि मलाई दिउँ? अब धेरै नरोए भयो नि त, रोएपछि बच्चा पनि त्यस्तै हुन्छ भन्छन्।
जानु।
ल ल राम्रोसँग सुता, चेप्लिस नि फेरि। होइन बिहान बिहान माजुसँग बसेर के आएर छस् त? सिन्दुर पोते केही छैन त, अलक्षिणा।
तपाईँको पहिले नलाउनु भनेपछि के को लाउनु त?
के को तपाईँको कोही
के को हल्ला गरेर बसेछ? खै यहाँ छोरोले छोरोले भन्छ लिन नखरी। आऊ आऊ आऊ, यहाँ आऊ, तेरो छोरो यहाँ।
होइन, झगडा
यसलाई यहाँ निकाल्दै घरबाट निकाल्ने।
छोरो तोरो के गरेको?
के को हल्ला?
मेरो छोरो लिएर जान्छु म, छोरो लिएर जान्छु म, त्यसै जान्छु।
हिँड। ए निकाल घरबाट
निकाल्नु भयो नि त, आफैले आफैले लिएर आएको होइन?
जा, तेरो यहाँ बास छैन।
मेरो
ल अझ हात उठाउँछस्?
पर्दैन, म छोरो लिएर जान्छु, म छोरो लिएर जान्छु।
तेरो तँलाई यसले कहिले छोडिदिन्छ?
छोरा पाउनलाई ल्याएको भने होइन, छोरा पाइहाले, अब लहर्देऊ।
तैँले छोरो पाइदिए मैले ल्याउँथेँ, अब छोरो पाइदिए आनन्द भयो, छोरो यहाँ राख्ने त्यसलाई खेदाउने हो, बुझिस्? तेरो पनि हात छ यसमा। नाटक यसको नखरा देखाउँछु यहाँ, नाटक देखाउन आएको। राम्रो भएको त अहिलेसम्म माइतभित्रै हाल्थेँ नि।
गतिले भएको भए त तिमीले नै आउनु ल्याउँदैन थियो होला नि।
त्यो त कसरी ल्याएको मलाई थाहा छ, तँलाई के थाहा छ नि? मेरो आफ्नै समस्या छ नि।
मसँग ठुलो स्वर गर्नु पर्दैन है तपाईँले, मैले भन्दैछु नि।
तँसँग नगरेको तेरो बारीसँग गर्ने त?
गर्ने नि, ठुलो स्वर गरेर ल्याएको होइन, गर्ने।
यो त मेरो स्वार्थ छ यसले ल्याउनु, तँलाई के थाहा छ? चाहिएको छ मलाई छोरो, चाहिएको छ सम्पत्ति, न तेरो दाइजो छ न के छ, तँलाई हेरेर बसेर मात्रै हुन्छ?
तिन तिनवटा छोरीको बाउसँग
बहिनी दिनु मेरो बच्चा।
मैले दिन्न भनेको छु नि, छोरा छोरा लान पाउँदिनँ तैँले त।
खबरदार मेरो छोरो नगर है।
अझै नाटक देखाउँछस्, अझै नाटक देखाउँछस्।
नाटक नदेखाए।
छोरो चाहिँ यहाँ छोडेजा, छोरो चाहिँ यहाँ छोडेजा, ए छोरो चाहिँ यहाँ छोडेजा, छोरो यहाँ छोडेजा, अझ नाटक गर्दै छोरो छोडेजा।
आन्टी गए पनि भाइ दिनु न मम्मी।
रेसु
नमस्ते सर,
नमस्कार।
जान्छु है सर।
रेसु, के हालत हो तिम्रो यो? खुट्टामा चप्पल पनि छैन, जुत्ता नि छैन। बाबु जन्मेको भनेको सुनेको थिएँ, बाबु पनि ठुलो बनाइसकेछौ।
सर म हजुरसँग पछि कुरा गर्छु, जान्छु है अहिले।
होइन रेसु, मसित तिमीसित दुई चारवटा कुरा गर्नु छ, तिमी मसित एकछिन जानुपर्छ।
होइन सर, म जान्छु
होइन रेसु, मसित जानुपर्छ, तिमीसित धेरै कुराहरू गर्नु छ। पहिला त्यत्रो बाचा बन्धनमा बस्यौ तिमी, अहिले तिम्रो यो के चाल हो?
सर। मैले भने त हजुरसँग पछि कुरा गर्छु भनेर।
होइन, जानैपर्छ। आज मैले दुई चारवटा कुरा तिमीसित गर्नै छ रेसु। होइन, जानैपर्छ। भन रेसु, तिमीलाई कसले फसायो तिमीलाई यस्तो हालतमा तिमीलाई आज म देख्दैछु, तिमीलाई के हो यस्तो? त्यो मान्छे फटाहो। मैले तिमीलाई कति माया गरेँ, जीवनभर तिमीलाई राख्छु भनेर अहिलेसम्म बिहे नगरिकन तिमीलाई कुरेर बसेको छु।
सरी।
म कुरेर बसेको छु आजसम्म। यति माया गर्ने मान्छेलाई फटा मान्छेको सङ्गत गरेर तिमी यो लेभलमा आइपुग्यौ।
होस् होस्, सुन्न सक्दिनँ अब।
तिमी
सरी।
पिर नमान, त्यस्तो होइन। तर तिमी आफूले नबुझिकन नजानिकन जाँदाखेरि अहिले के हालत भयो? हालत बुझेको छौ तिमीले?
भयो आसिफ, म तिमीलाई सर पनि भन्दिनँ। तिम्रो स्कुल कलेजको साथी नभएर मेरो अफिसको साथी नै हो तिमी। हो, तिमीले मन पराउँथ्यौ मलाई थाहा थियो, तर मेरो सानो घमण्डले गर्दाखेरि आज म यो हालतमा पुगेँ।
घमण्डले गर्दा आफ्नो जिन्दगी आफै बर्बाद हुन्छ रेसु। तिमीले एक कल मलाई फोन गर्न सकिनौ, केही गर्न सकिनौ, मलाई देखि देखि भाग्यौ तिमी। अहिले तिमी यो अवस्थामा आयौ। भन अरू तिम्रो के छ भन्नु?
ठिकै छ, बाँचेको छु भन्नु पर्यो। बाँचेर त आज तिमीसँग भेट भयो नि। मलाई घर जम गर्न लगेको होइन रहेछ आसिफ, त्यसले बच्चा जन्माउने मिसिन लगेको रहेछ मलाई।
उसको ती तिनवटा छोरी छन्, तिमीलाई थाहा थियो? त्यो कुरा थाहा थियो?
त्यो थाहा भएको भए म जान्थेँ र।
फटा महाफटा मान्छे हो। छोरी मान्छेको भनेको सिसा हो, सिसा फुटेपछि जोड्न मिल्दैन। तिमीले त्यो कुरा बुझेको छौ नि?
भो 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 नभन, म सुन्न सक्दिनँ तिम्रो कुरा।
बुझेको छैनौ? बुझ्नुपर्छ रेसु, तिमी आफ्नै घमण्डले गर्दा तिमी आफै दुःख पाइरहेछौ।
मेरो कुरा सुन्छौ कि तिम्रै मात्रै भन्छौ?
भन तिम्रो के छ भन्ने कुरा।
म जान्छु है, म तिमीलाई यो मेरो दुःखको कहानी भनेर सुनाउन पनि चाहदिनँ। मलाई यो बच्चाको लागि मात्रै बाँचेको म कतिचोटि म मर्न गएँ। कसरी बाँचौ म, कसरी भनौँ तिमीलाई म? हुँदा हुँदा आज त मलाई तेरो बच्चा पनि चाहिँदैन भनेर घरबाट निकाल्यो। दिनरातको सौताको कुटाइ भनाइ श्रीमानको कुटाइ सर कति बस्नु आज। त्यही भएर मलाई तिमीले हेल्प गर्न सक्छौ भने कतै एउटा सानो काम लगाइदेऊ, काम गरेर खान्छु।
कामले मात्र जीविका चल्दैन रेसु, कुरो बुझ्यौ? आफ्नो जे भयो भयो पहिलाको कुराहरूमा तिमीले बिर्स्यौ, आफ्नो खुट्टामा आफै उभिन सकिन्छ। महिलाहरूले पनि धेरै गरेर सिकेका छन्, तर तिमीले मलाई धोका दिएर तिमी गयौ।
के गर्छौ त, लान्छौ मलाई?
रेसु, तिमीलाई साथ दिने सहयोग गर्ने मान्छे हामी छौँ, केही छैन। जे भयो भयो सबै कुराहरू तिमीलाई कुनै एउटा साथ दिएर कुनै पनि ठाउँमा तिमीलाई जब दिएर अथवा केही गरेर राख्न सकिन्छ। छोरी मान्छेले पनि गर्न सक्छ, गर्न सक्ने नसक्ने भन्ने केही पनि कुरा छैन रेसु।
दिएर तिम्रो अहिले पनि मलाई केही हेल्प चाहिँदैन, बस मलाई तिमीले सक्छौ भने एउटा जागिर लगाइदेऊ। मैले त्योसँग भागेर गएपछि नि जागिर छोड्न लायो मलाई। मेरो घर गहना सबै भएको उसले बेचेर जहाँ रक्सी खान्छ। मलाई अरू तिम्रो केही आश्वासन चाहिँदैन अहिले पनि। म जे छु यसैमा ठिक छु। मेरो छोराको लागि त म बाँच्न सक्छु नि, एउटा जागिर लगाइदेऊ नि तिमी सक्छौ भने।
ठिक छ रेसु, त्यसको लागि म जागिर लाउन तयार छु, तर तिमी इमान्दार पहिला जे भयो भयो, जसरी गयौ, जस्तो तिमीले धोका दिएर गयौ, अब तिमीले त्यो धोकामा आफूले बिर्सिदेऊ। आफ्नो एउटा बच्चाको, अरू नभए नि एउटा नाबालक बच्चाको मुख हेरेर तिमीले काम गरेर खानुपर्छ।
ल भयो तिम्रो भाषण सुनिसकेँ मैले, म जान्छु, जहाँ जान्छु त्यहीँ बस्छु।
रेसु, मेरो तिमीलाई 10 औँला जोडेर बिन्ती छ। पहिला मैले तिमीलाई पाउनलाई 10 औँला जोडेको थिएँ, अहिले मैले तिम्रो लागि र तिम्रो बालबच्चाको लागि 10 औँला जोडेको छु। त्यो सक्छौ भने तिमी आफ्नो घरमा जाऊ र घर गरी खाऊ। र तिमी पढे लेखेको एउटा एकदम शिक्षित मान्छे हो, पढे लेखेको, धेरै पढे लेखेको शिक्षित मान्छे हौ र तिमीले गरी खानुपर्छ। र तिमीलाई मेरो अफिसमा एउटा म जागिर दिन्छु, तिमीले जागिरबाट आफ्नो बालबच्चा, यही बच्चाको मुख हेरेर तिमीले बालबच्चा पालेर बस्नुपर्ने हुन्छ। रेसु।
धन्यवाद, जान्छु।
हे भगवान, मलाई कस्तो दिनमा जुराइदेऊ, यो बुढासँग फसाइदेऊ। त्यस्तो राम्रो जागिर खाएको मान्छे, घर परिवार पनि कति राम्रो थियो, सौतिनी आमा भए पनि कति माया गर्नुहुन्थ्यो, भाइ बुहारी पनि जे भने त्यही मान्थे। फेरि कतिलाई चाहिँ सन्तान नदिएर कस्तो छ, मलाई चाहिँ कति छिटो सन्तान नै देऊ। अभागी छौँ भन्यो भने छोरा जन्मेको छ, पढे लेखेको छु, बाबु अलिकति ठुलो भएपछि जागिर पनि खान्थे। आओस्, यसरी रात दिनको झगडा कुटाइ खाएर बस्नुभन्दा त जाने ठाउँ पनि छैन, घर छोडेर हिँडेर नै फर्केर आएँ। बरु म त मर्छु, जे होला होला, म मरे पनि छोरालाई त राम्रो गरिहाल्छन् सौताले बुढोले। होस्, आमा रोलन 2-4 दिन, भाइलाई अलिकति पीडा होला, होस् मर्छु नै म।
आन्टी,
नानी
भाइ सुत्न आँटेको हो, जाँदा हुन्छ?
पर्दैन छोरी, कहाँ गएर आयो तिमी?
के
के भयो छोरी?
मम्मीले बाबाले आन्टीलाई कुटेको, त्यहाँदेखि फेरि फर्केर आएको नि। हो आन्टी, यो घाउ कसरी भएको हो?
किन छोरी, म लडेर भएको यो। जाऊ तिमी, कहाँ गएको थियौ तिमी?
म स्कुलमा प्रोग्राम थियो, डान्स गरेर आएको।
छोरी म एउटा कुरा भन्छु ल तिमीलाई, म आन्टी यहाँ भइनँ भने तिमीले भाइलाई राम्रोसँगले पाल्नु है, भाइलाई सधैँ माया गर्नु है, आन्टीको छोरी हो भनेर है, आन्टीको छोरी हो नि तिमी है, अनि आन्टीले पाएको भाइ हो भनेर कहिले नछुट्याउनु है। जाऊ दुईजना भित्र गएर बस है। अहिले मसँग बोलेको थाहा पाउनुभयो भने बाबाले मम्मीले गाली गर्नुहुन्छ है। जाऊ।
दिदी, दिदी के गर्नुभएको? दिदी लौ न कोही, लौ न कोही माइतीलाई बोलाइदेऊ।
Aunty, aunty, aunty,
दिदी, दिदी, दिदी उठ्नु न, के गर्नुभएको?
aunty,
दिदी,
aunty,
दिदी,
के भयो के भयो खै के भयो?
दिदी, दिदी, दिदी उठ्नु न। दिदी के गर्नुभएको तपाईँले?
नछौ नछौ के भयो?
mummy, बाबा,
दिदी,
मरिसके जस्तो छ के?
आन्टीलाई के भयो?
नछौ नछौ
मम्मी, आन्टीले के खानु भएछ?
के भयो के भयो नानी के भयो? हेर त ला ल
आन्टी,
गइछ हेर सब सब पोइजन खाएर यो हामीलाई सताउनलाई मरेको हो नि। अब प्र्याक्टिस गरेको होला मरिकन गयो। अब मार्छन् अब यसका माइतीले अब हामीलाई खत्तम बनाउँछन् हेर त यहाँ।
यसका माइतीले मार्छन्।
हे भगवान् कस्तो दिनमा ल्याइएछ है नानी। अब मार्छन् ल काली, अब गइयो खत्तम भयो।
के भयो के भयो मेरो दिदीलाई?
ला के भयो के भयो? ला के भयो?
दिदी दिदी के भयो तपाईँले?
दिदी,
दिदी।
मैले केही गरेको छैन आमा, पोइजन ल्याएर खाइछ, पोइजन
दिदी
यो सब तपाईँहरूले गर्दा नै भएको हो।
ल्याएर खाएको, सब पोइजन ल्याएर खाएको छु। हेर्नु
के गर्नुभएको यो
यो मेरो दिदीले पैसा खाएको होइन, तपाईँले गर्दाखेरि यो सब भएको हो।
होइन, मैले केही गरेको थिएन। यहाँ हेर्नुहोस्, यी पोइजन ल्याएर उसरी खाएको होला।
तपाईँहरूले घरमा बस्नु नदिएर हो।
तपाईँहरूले खाना पिना खुवाउनु भएको हो उसलाई।
हामीले घर बस्न दिएको, ऊ आफै बाठी भएर निस्क्यो, छोरीलाई निस्केको हो।
तपाईँले राम्रो व्यवहार गरेको भए मेरो दिदीले यस्तो अवस्था हुन्थ्यो?
मैले बाबु राम्रो व्यवहार गरेको,
यो सब यो मान्छेको कमरमा
सबै समाजलाई थाहा छ मैले राम्रो व्यवहार गरेको।
राम्रो व्यवहार गरेको भए मेरो दिदीको यो अवस्था हुन्थ्यो?
मलाई दोष नलाऊ, मलाई दोष नलाऊ। मैले केही गरेको छैन, मैले केही गरेको छैन, मलाई दोष नलाउनु तपाईँहरू।
छोरी किन यसो गर्यो?
गएको छैन सास, हस्पिटल लैजाउँ। तपाईँहरू यहाँ नभान्नुहोस्, नभान्नुहोस्, हस्पिटल लैजाउँ। म यहाँ एम्बुलेन्सलाई फोन गर्छु, एम्बुलेन्सलाई फोन गरेर हस्पिटल लैजाउँ, हस्पिटल लैजाउँ।
मेरो दिदीलाई यो सब कसरी भयो कसैलाई थाहा छ यहाँ?
मलाई थाहा छ भाइ, सधैँ कुट्थे यिनीहरूले, झगडा गर्थे सधैँ। आज बिहान पनि पिटेर नानी लिएर हिँडेकी थिइन्। बाँच्न दिएन यिनीहरूको सन्तानले तिम्रो दिदीलाई।
आन्टी किन मरेको? मैले त हजुरलाई माया गर्थेँ नि, अब भाइलाई कसको दुध खुवाएर पाल्ने? मम्मी हजुर र बाबाले नपिट्नु भएको भए आन्टी बाँच्नुहुन्थ्यो होला नि।
यो सब तपाईँहरूले गर्दा भएको हो। यदि तपाईँले राम्रो गर्नुभएको भए मेरो दिदीको यो अवस्था हुन्थ्यो।
तिमीहरूले राम्रो गरिदिएको भए यस्तो हुँदैन थियो।
सबै गल्ती तपाईँहरूको हो। सुझो न बुझो केही पनि नबुझिकन आफ्नो छोरीलाई तहमा लाएर राख्न नसक्ने तपाईँहरूको गल्ती हो।
तपाईँ मेरो दिदीको यस्तो अवस्थामा नि औटो मलाई नै दोष दिनुहुन्छ। दिदी तपाईँले यो सब गर्नुभन्दा अगाडि कमसेकम मेरो आमा भाइ बुहारी छन् भनेर कमसेकम अलिकति सोचिदिनु भएको भए के हुन्थ्यो होला?
छैन, नारी छैन, सकेछ।
किन यस्तो बुद्धि ल्याउनु भयो तपाईँले दिदी? किन यस्तो?
एम्बुलेन्स बोलाउन, एम्बुलेन्स बोलाउ, हस्पिटल लैजाउँ पर्यो।
छोड्नु, सास गइसकेको छ। अब ऊ अलि उता बस्छ, अहिले पुलिस आउँछ, पुलिस आउँछ, पोस्टमार्टमको लागि लानुपर्छ, छोड्नु। मैले होइन आमा, मैले होइन, मैले केही गरेको छैन।
सानो छँदा बाउको माया पनि पाइएन, अलिकति माया गर्ने दिदी हुनुहुन्थ्यो, उहाँले पनि यसरी छोडेर जानुहुन्छ भन्ने कहिले पनि सोचिएन। आखिर दुःख सुख जे जस्तो भए पनि गरेर खाइदिएको भए अलिक पछि त बोलाइहाल्थ्यौँ नि हामीले।
के गर्छस् त कान्छा? मैले तिमीहरूलाई एउटा जन्म त दिइनँ नि, मैले सानो सानो बच्चाएर हुर्काएको। गाउँले दुनियाँले सौदाको छोरछोरीले केही गरेन, छोरछोरी पा भन्दा पनि मैले यत्रो काहीँ उ गरिनँ, तिमीलाई अरू बच्चा पाउने कोसिस गरिनँ, तिमीलाई दुइटालाई हेरेर बसेँ। त्यसलाई त्यत्रो पढाएँ, अहिले उहाँ खुरुक्कन चाहिँ आशिषसँग बिहे गरिदिएको भए अहिले यो दिन आउँदैन थियो होला, भागेर गइदिए। के गर्नु?
अनि आमा एउटा चाहिँ गल्ती गरेँ कि जस्तो लाग्छ, बरु केस हाल्नु पर्ने रहेछ तिनीहरूलाई।
होइन, तपाईँहरूको पारा के हो? जहिले टोलाएर बस्नुहुन्छ, जहिले रोएर बस्नुहुन्छ। रोएर हजुरको छोरी हामी दिदी फर्केर आउनुहुन्छ? न टाइममा खानु छ न टाइममा सुत्नु छ।
हुन त केस हाले नि के गर्नु बाबु, बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। हाम्रो को बोलिदिन्छ र हामीले न्याय पाउँ?
बिक्छ बिक्छ, तिमीहरूकै बिक्छ, पिठो नि बिक्छ, चामल नि बिक्छ। रात परिसक्यो, सधैँभरि यत्तिकै गरेर चल्छ। रोएर हाम्रो दिदी फर्केर आउँछिन्?
चुप लाग्यो तिमी। एउटा नारी भएर अर्को नारीको पीडा बुझ्न सक्दैन भने तिमी बिचमा प्याप प्याप किन गरेर हो?
रोएर आउने भए त म पनि रोएर बस्थेँ, धुरु धुरु लाएर। सबैजना मिलेर रोएर बस्नुहुन्थ्यो। आउँछिन् फर्केर?
तिमी मेरो ठाउँमा बसेर अलिकति सोध्ने गर, यदि यो पीडा मलाई परेको पीडा तिमीलाई परेको भए कस्तो हुन्थ्यो भनेर महसुस गर अलिकति।
धुरु धुरु रोएर बस्नु सट्टा पहिला लिएर आएर राख दिदी भन्दाखेरि मानेनौ कसैले, अहिले चाहिँ रोएर चाहिँ आउँछिन्।
यसले धेरै यसको त म
बरु घरतिर घरमा बस्नुपर्छ खालि।
होइन, घरमा खाना पकाउनु पर्दैन, छोरालाई दुध खुवाउनु पर्दैन,
आफ्ना पनि त छन् हात, आफूले पनि त खुवाए भयो, आफूले पनि त पकाए भयो।
मैले सबै गर्ने, तँलाई किन ल्याउनु पर्छ?
त्यही त
हजुर।
मान्दै मानेन।
नोलो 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 छोरो नोलो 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 नोलो। यसलाई दुध दिएको भए थिएन हुन्थ्यो नि।
24 घन्टा। ए होइन भने कि आफू चाहिँ 24 घन्टा सुटबुट लाएको छ, हिँड्या छ, 2 रुपियाँ कमाएर ल्याउनु छैन, घरमा त्यत्तिका बच्चाहरू छन्, खाए कि लाए कि केही वास्ता त्यास्ता छैन। साथी भयो हुन्छ।
आ छोरो ला, मेरो त कर्मै यस्तो क्या, आखिरी पछ्यौताउनु बाहेक के बाँकी रह्यो अब मैले?
होइन
मर्नै रहेछ।
पछुताउनु त परिगयो नि,
एकतालि उसलाई मैले माफीसम्म माग्न पाएँ? सधैँ यत्तिकै गरिस्, तेरो कारणले हो क्या सबै भएको, तेरै कारणले हो।
मेरै कारणले हो।
मन परेर ल्याएको बुढीको त त्यो हालात भयो, त किन प्यार प्यार गर्छस्? फेरि तेरो पनि हविगत त्यही होला नि, याद राख है।
आफूले मन परेर लिएर आएको बुढीलाई त आफूले पनि त राम्रो गर्न सक्थ्यौ नि। तिमीले राम्रो गर भने भए त मैले पनि त राम्रै गर्थेँ होला। राम्रो गरे जति सबै मैले, नराम्रो भए सबै तैँले। यत्तिका छोरीमाथि आउने सौतालाई कसरी माया गर्नु? अनि मलाई पनि के थाहा त त्यो त्यसरी मर्छ भन्ने कुरो? मैले मनदेखि मरोस् भनेर सोचे हो त।
किन सोता सोता भनेर बाज्नु भएको हजुरहरू? हजुरहरूले गर्दा त हो नि उहाँ मर्नु भएको। उहाँहरूले छोरा पाएर छोडिदिनु भयो।
ल ल भयो,
उहाँ बाँचिरहेसम्म त उहाँहरू खुसी त हुनुहुन्थ्यो नि, किन हजुरहरूले पिटेर मार्नु भएको त?
हामीले पिटेर मारेको होइन छोरी, तिम्रो सानीमा भाइ लिएर गएकी हो नि, माइत जान्छु भनेर गएकी, आखिर त्यस्तो गरेपछि हामीलाई के थाहा भयो त?
हजुरहरूले त अनि पिटेर सताएर गर्नुभएको।
त्यो त बानी गतिलो चाहियो नि छोरी, तेरी आमा र
छोरी छोडिदियो, त्यसो भन्नुहुन्न, त्यसो भन्नुहुन्न सानो।
खै किन टोलाएर बसिराख्नु भएको छ? अब जे हुनु भइसक्यो त्यसरी टोलाएर नबस्नुहोस् के। अब जे हुनु त्यो त फर्केर आउँदैन त।
त्यही त, मर्ने मरेर गइसक्यो दाइ,
नटोलाउनुहोस्, आफूलाई सम्हाल्नुहोस्।
मर्ने मरेर गइसक्यो। अब गाउँठाउँमा आफ्नो नराम्रो भन्छ। हजुरले पो उसलाई मन पराउनु भएको थियो त, उसले त हजुरलाई माया गरेको थिएन नि त।
हो भाइ, मैले उसलाई धेरै मन पराएको थिएँ। जिन्दगीमा त्यही कुराले धेरै पीडा हुन्छ भाइ।
विगत सम्झेर केही हुँदैन दाइ, अब जे हुनु थियो भइसक्यो, अब टेन्सन नलिनु दाइ।
हेरौँ भाइ, टेन्सन नलिउ भन्दा पनि टेन्सन आइरहन्छ भाइ। 24 घन्टा रात दिन 24 घन्टा टेन्सनमै पीडा लिएर बसिराखेको छु।
अब टेन्सन लिएर केही हुँदैन भाइ, टेन्सन लिनु हुँदैन, आफूलाई सम्हाल्नुहोस्।
ए दाइ, के टेन्सन लिएर बसिरहनु भएको, छोरा मान्छे
ए दाइ ल
भयो भाइ,
भएर नि यस्तो
टेन्सन नलिनुहोस्,
यो तपाईँहरू जानुहोस्, म पछि आउँछु भाइ।
टेन्सन लिएर बस्ने होइन। जाउँ
उठ्नु उठ्नु, टेन्सन लिनु हुँदैन,
होइन, म
दाइ घर हिँड्नुहोस्,
हिँड्नुहोस्,
पछि आउँछु भाइ,
हिँड्नुहोस्,
उता जाउँला त, ल
पछि म।
जाउँ दाइ, कहाँ टेन्सन लिएर बस्नु छोरा मान्छे भएर।
उठ्नुहोस् दाइ, ल टेन्सन
बाबुले दुध खाएको छैन?
छैन।
जाउ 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 घर लिएर जाऊ, दुध खुवाउ जाऊ।
ल हिँड्नु, आफू चाहिँ यसै गरेर लहर लहर लाएर हिँड्नु।
म जेसुकै गर्नु, तँ आफ्नो काम गर्न सकियो नि,
त्यही त, सधैँ आफूले गर्दा नि।
नाटक नगरी जा फेरि, नबुझाउँदा तेरो नि हविगत अर्कै हुन्छ नि फेरि।
हजुरको छोरो सुत्दै सुत्दैन अनि
ठिक छ, बाबुलाई तेल लगाएको छ,
छ नि अनि।
आफूले पनि तेल म लगाइदिन्छु, टाउकोमा खुट्टोमा लगाएको छैन होला तेलहरू। अलि राम्रो चाहिँ डाइट कुरा खानु पऱ्यो, आफ्नो ख्याल गर्नु पऱ्यो।
त्यही त अनि हजुर चाहिँ खालि अफिस जाने दिनभरि अनि बेलुका आएर माया गरेर हुन्छ एकछिन।
ठिक छ, म तेल लगाइदिन्छु बेलुका दिउँसो। अब म टाइम बिदा मिलाएर नै आउँछु। बच्चाको लागि ख्याल गर्नु पऱ्यो, आफ्नो लागि ख्याल गर्नु पऱ्यो, अलि डाइट कुराहरू खानु पऱ्यो।
बाबुलाई समाउने कि मायाको कुरा गरेर मात्रै बस्ने?
म बाबुलाई समात्छु, तेल लगाइदिन्छु, तिमीलाई तेल लगाइदिन्छु।
पर्दैन, मैले दिउँसै लाएँ। सुन्नु न बुढो, म सुत्केरी हुँदा कस्तो देखेको छु अरे नि?
एकदम एकदम राम्रो झन्, अहिले एकदम राम्रो देखिएछ तिमी, धेरै राम्रो देखिएछौ। बच्चाको अब ख्याल गर्नु पऱ्यो, आफूले अलि चिजहरू राम्रो चिजहरू खानु पऱ्यो, स्वास्थ्यको ख्याल गर्नु। म पनि ख्याल गर्छु, अफिस बिदा मिलाएर भने नि आएर बाबुको तिम्रो एकदम केयर गर्छु म, कुनै टेन्सन लिनु पर्दैन।
हुन्छ हुन्छ, ल गफ गर्नु पर्दैन। बाबु सुताउँछु ल कि समाउनु?
हुन्छ,
सुतेको छ, सुताउँछु। अब मम्मी सुत्ने काखमा चाहिँ छोरो सुत्ने भयो होइन?
हो।
सुन्नु न बुढो, मलाई पाएर कति खुसी हुनुहुन्छ हजुर?
म धेरै खुसी छु तिमीलाई पाएर, यति खुसी छु कि जीवनमा त्यो जति यो जति खुसी मैले अहिलेसम्म पाएको थिइनँ।
मलाई त थाहा छ, पहिला हजुर मन नै पर्दैन थियो, यतै फर्किन्छु।
हुन्छ
अनि कस्तो पेट दुख्छ क्या मलाई,
हुन्छ, सजिलो गरी बस।
के भन्नु आएको थियो त्यस्तो हजुरलाई देखेपछि म बिर्सिन्छु क्या। मलाई त अहिले संसारको खुसी पाएँ जस्तो लाग्छ हजुरलाई देखेर।
मलाई झन् त्यस्तै लाग्छ, यस्तो खुसी लाग्छ कि अहिलेसम्म संसारमा केही पनि नपाएको खुसी अहिले पाएको छु जस्तो मलाई एकदम मनदेखि भित्र हृदयदेखि नै लागेको छ।
यत्तिकैमा म छोरो छोडेर मऱ्यो भने के गर्नुहुन्छ?
के भन्छ नि? यी त अप्ठ्यारैमा परेर मरिछिन् कि क्या हो? सपनामा विपनामा जतिखेर पनि उसलाई नै देख्छु, सपनामा आउँछिन् जतिखेर पनि, के धेरै अप्ठ्यारामा परेर मरिछिन् क्या हो? उसको मम्मीलाई भाइलाई खोज्न जाउँ भन्दाखेरि उनीहरूले वास्तै गरेनन्।
ओहो सिरो, के हो मस्किँदै हिँडेकी छस् त नि?
अँ, फोनमा कुरा गर्दै आएको साथीसँग।
के हो मस्किँदै, टेन्सन सेन्सन नि केही छैन? बिचरा आमाजु मरेर है। बस न, कति फोनमा कुरा मात्रै गर्छस्, बसेर कुरा गरौँ एकछिन बस। बिचरा तेरो आमाजु है, मर्नै नपर्ने मान्छे कसरी मरे है बिचरा।
के गर्नु त, उसको भाग्य नै त्यति नै रहेछ।
त्यत्रो पढे लेखेको मान्छे त्यसरी मर्न त नमरिहाल्नु त नपर्ने है। त्यसको घर परिवार नै राम्रो थिएन। त्यत्रा छोरीहरूमाथि सौतामाथि गएर अहिले मर्नु पर्यो। तर तिनीहरूको बुढाबुढीले चाहिँ हेर्छन् है राम्रैसँग, कहिले बुढाले कहिले बुढीले बोकेर हेरिराखेको हुन्छ। तर त्यो जेठी छोरीले चाहिँ कस्तो माया गर्छ कि त्यो भाइलाई खुवाउने प्याउने डुलाउने सबै उसले गरिराखेको हुन्छ। तर के गर्नु, माइती गतिलो भएको भए त केस लाग्थ्यो है, उसले केस गरेको भए त।
मैले त भनेकै हो नि, उहाँको भाइ र आमाले सुन्ने कान लाउनुहुन्न, मैले के गर्नु, म बोलेको कसैले सुन्दैनन्।
अरूले चासो नदिए पनि तैँले र भाइले त कम्तीमा नि खोज्नुपर्छ है। सौतिनी आमाले त के को चासो दिन्थिन् र तिमीले र भाइले पो गर्नुपर्ने हो त।
सौतिनी आमा भयो भने त्यति छैनन् क्या, मिजासीले हुनुहुन्छ। मेरो आमाले पो त्यति माया गर्नुहुन्न, त्यति धेरै माया गर्नुहुन्छ क्या।
ए होला होला, तँ त मक्खै नि, ससुराबाले कमाएको पेन्सन पनि तेरै हातमा, अनि बुढोले कमाएको पनि आमाजुले कमाएको पनि तेरै हातमा होला। अनि खाना पाएपछि त सौतिनी आमा भयो भने राम्रो भइहाल्छ नि। भइगयो, जे भए पनि मरिहाल्न चाहिँ नहुने हो उसले पनि। अब भइगयो, अर्काको कुरा पनि के काटेर बस्नु। गएँ म त,
सँगै जान सकिँदैन, मर्ने मान्छे मरेर गइहाल्यो, के गरौँ त नि।
ल ल म गएँ ल।
ल ल जा, आउँदै गर।
मेरो कस्तो जिन्दगी होला, मन परेको मान्छेलाई गुमाउनु पर्दाखेरि यति पीडा भएको छैन कि मेरो भाग्य।
उठ्नु न, सुतेको सुतै गर्ने हो। उठौँ। किन के भयो हजुरलाई? आशिष, अहिले त खुसी छौ नि है?
धेरै खुसी छु रेसु,
मलाई पाएर सजिलोसँगले बस न,
आज सजिलो छ रेसु, मेरो एकदम मनमुटुमा एकदम खुसी, धेरै माया गर्छु।
हो र?
आजबाट नानु भनेर हृदयमा राख्छु।
त्यही त, रानी भनेर बोलाउने होला नि अब चाहिँ।
अब त रानी भनेर, हृदयको रानी भनेर बोलाउँछु रेसु।
म त झन् कस्तो खुसी छु यहीँ है तिमीसँगै।
हुन्छ रेसु,
जहिले पनि भन्थ्यौ नि केही अस्ता गरेनौ भनेर।
म धेरै माया गर्छु रेसु, आफ्नो मुटुमा राखेको छु, मनमुटुमा धेरै नै।
अनि तिमीले पनि मुटु दह्रो गरेर हिँड, जसरी पनि लान्छु भनेर कहिले भनेन। यी मन पराउँछु मन पराउँछु मात्रै भन्यौ भने
अब त हामी सँगै भयो नि त रेसु, जीवनभर अब साथमै रहने भयो। धेरै माया गर्छु,
सधैँभरि यसरी खुसी बस्ने है।
खुसी बस्ने हो रेसु,
साँच्ची हो।
साँच्ची हो रेसु,
सुन न, तिमीले मलाई धोका त कहिले दिँदैनौ नि है?
कहिले जीवनमा दिन्न रेसु।
अनि मेरो भाइ मम्मी त कस्तो खुसी हुनुहुन्छ नि।
म पनि उहाँहरूदेखि धेरै खुसी छु, धेरै खुसी छु रेसु। म
त्यो बुढाहरू जस्तो धोका त दिँदैनौ नि।
कहिले पनि दिन्न रेसु।
थाहा छ तिमीलाई धोका दिएर म त्यो बुढासँग जान्थेँ र त्यसले मलाई कस्तो धम्की दिएको थियो, मसँग गइनस् भने तँलाई मारिदिन्छु, तेरो घर परिवार मारिदिन्छु भनेर पो गएको त म।
अब पिर नमान रेसु, म छु, तिमीलाई जीवनभर साथ दिनेछु।
अनि रिसाउनुपर्छ त।
रिसाउन रेसु, अब कहिले पनि
त्यही त, त्यो बुढासँग गइन् भनेर त रिसाएको थियौ नि होइन?
रिसाएको थिएँ, अब कहिले पनि रिसाउने छैन रेसु। रेसु, उसले दिएको जस्तो पोते एउटा यस्तो पोते लाएर बस्छु म, तिमीलाई मैले एउटा पोते लिएर राखेको छु, तिमीलाई लगाइदिन्छु रेसु।
ए हो र?
रेसु, रेसु, तिम्रो स्वर्गमा बास होस्।
आमा, मलाई त आज रेसु दिदीको धेरै याद आइरहेछ।
के को याद आउनु नि त छोडेर जानेलाई? बेकारमा कति माया गरेर आफ्नो छोरछोरीभन्दा बेगर गरेर आफ्नो छोरी नबेगर तिमीहरूलाई कति माया गरेर राखेको थिएँ, आखिर सौतिन व्यवहार देखाएर हिँडी होइन त्यसले। त्यसको मलाई त केही वास्ता लाग्दैन। मैले त अहिले त त्यसलाई बिर्सिसकेँ।
त्यसो नभन्नु न आमा, अहिले त दिदीलाई सुखै होला, राम्रै होला, छोरो पाएको छिन्। यदि मेरो दिदीलाई दायाँ बायाँ गरेको थपाएर केही दुःख दियो भने त्यो बुढालाई म खुकुरीले प्वात्तै काटिदिन्छु।
मैले होइन, मलाई नकाट्नुहोस्, मैले गल्ती गरेको छैन। होइन, त्यो कुरो दिदी आफै गएको औषधि खानु। नै नै, मैले गल्ती गरेको होइन, मैले गल्ती गरेको छैन, मैले गल्ती गरेको छैन।
ठिक छ? तँ बिहानै बिहानै सिन्दुर पोते लाली लाएर च्याट्ट परेर कहाँ हो नि? निस्कि। उठ। उठ भनेको सुन्ने छैन।
छोड मलाई, छोड, बाबुलाई ठोक्यो, छोड भनेको, छोड मलाई, ल्याउनु म जान्न, म जान्न।
उठ। उठ भनेपछि तेरो बाबु तँ यहाँबाट निस्कि, अब देखि गर्नु। उठ यहाँबाट जा, तेरो त पहिला कहीँ जानु जा, यहाँ फर्केर आइस भने तैँले राख्छ। तँ यहाँ फर्केर आइस भने मरिस। मेरो छोरो ठुलो भएपछि फर्केर आइहाल्छ। तँलाई मैले किन फसाएको त बुझ्दै जा।
रेसु, छोरो पनि ठुलो बनाइसकेछौ, कसरी तिमी यो हालतमा रेसु? रेसु, तिमीलाई पाउन मैले केसम्म गरिनँ रेसु, प्लिज रेसु बोल न।
किन बोल्नु तिमीसँग?
रेसु, तिमीलाई मैले पाएको भए यसरी सजाएर राख्थेँ कि, तर मेरो भाग्यमा नभएको कुरा जति बल गरेर नि नपाइने रहेछ।
भाग्यमा नभएको कुरा नखोज आशिष, म जे छु यसैमा खुसी छु।
यदि मेरो अर्को जन्म भएछ भने तिमीलाई नै जीवनसाथी बनाएर राख्छु है। हेर रेसु, तिम्रो सिउँदोमा मेरो हातले रातो सिन्दुर सजाउने मन छ, तिम्रो गलामा रातो पोते लगाइदिने मन छ।
तिमीले नि त भन्न सक्थ्यौ नि पहिल्यै, सबै कुरा तिमीले नि त भनेनौ नि।
अनि किन बुच्चै बसेको? रातो पोते लाउनु पर्दैन?
किन बुच्चै बसेको भन्छौ? मेरो सबै कुरा तिमीलाई थाहा भयो भने तिमी सुन्न पनि सक्दैनौ। अनि रातो पोते किन नलाएको भन्छौ? एउटा डोरो पोते लाउन त कस्तो गाह्रो छ। हेर आशिष, तिमीलाई मैले बुझ्न सकिनँ। हुन त तिमीले पनि बिहे गर्छु लान्छु मात्रै भन्यौ, लिएर हिँड्ने आँट त गरेनौ नि। चिया खानुहुन्छ?
हुन्छ, हजुर पनि खानुहोस्। सजिलो गरी बस्नु न, अप्ठ्यारो नमान्नु। म त प्याक रहेछ।
सजिलो छ। अनि सर, हाम्रो गाउँघर कस्तो लाग्यो हजुरलाई?
गाउँघर धेरै राम्रो, यहाँको मान्छेहरू पनि धेरै राम्रो हुनुहुँदो रहेछ।
धेरै नफुर्क्याउनु है सर।
होइन, एकदम सही हो।
अनि सहरमा जन्मेको हुर्केको मान्छेले त गाउँघर मन पर्दैन भन्छन्।
गाउँघर धेरै मन पर्यो। म पनि यहीँ जन्मेको हो नि म्याम।
ए हावा बोल्नुहुन्छ, कुन गाउँ हो नि?
होइन, सही हो, मेरो यही गाउँ हो।
यही गाउँ त यही गाउँ। अनि खेतबारीहरू सबै छ त यहाँ?
छैन, मेरो बुबा मम्मीले बेचेर सबै बसैसरे हामी सहरमै गएको, पहिले बेचेको। हजुरको नाम धेरै मनपर्छ म्याम।
कसरी सर?
मेरो पनि रेसु भन्ने साथी थिइन्,
थिइन् कि छ सर?
पहिला थिइन्, अहिले छैनन्।
किन सर?
बाल्यकालमा थिइन्, अहिले कहाँ गइन्, कसो गरिन्, कहाँ छिन्, मलाई केही थाहा छैन म्याम।
रेसु नै हो त उसको नाम?
रेसु नै हो,
अनि हजुरको सानोदेखि आशिषै हो ना?
मेरो आशिषै हो सानैदेखि।
हेर त दिदी, म कत्रो अग्लो छु।
आशिष, तिम्रो कति ल्यायो?
ए ल ल, तिमी यहाँ यतापट्टि बस, म यतापट्टि बस्छु है। तिमी त्यहाँ बस न, जाऊ त्यहाँ बस कि तिमी। ल गट्टी निकालेको म बस्छु है, म ठुलो छु है, म फर्स्ट खेल्छु। ए आउट भयो त खेल। ल थाहा छ आशिष, भोलि हाम्रो मम्मीले कति मिठो मिठो खाजा पठाउनुहुन्छ नि।
के?
थाहा छ आशिष, हाम्रो बाबाले यत्रो यत्रो बिस्कुट पठाउनु भएको छ अरे नि।
जहिले त धेरै लान्छस्, आज म धेरै लान्छु। आशिष, म पनि तिमीलाई दिन्छु।
हस्, मेरो बाबाले पनि भोलि पर्सि ल्याउनुहुन्छ अनि दिन्छु ल।
यहाँ आऊ त, मैले तिमीलाई के ल्याएको छ? रेसु, हेर मैले तिमीलाई चक्लेट ल्याएको छ।
कति चक्लेट खान लागेको कहिले मलाई, म ठुलो अग्लो।
तिमी यो चक्लेट खाऊ, हामी दुईजना एउटै चक्लेट खान्छौँ। अब मेरो बाबा त लारुबाट आउनुभयो, अब म पनि लारु जाने।
ए त हामी त अब पढ्दैनस् त पनि लाउरे जाने।
अँ, म त भोलि जाने हो।
अनि कहिले आउने?
म त अब ठुलो भएपछि आउँछु।
आशिष, म पनि तिमीसँग जान्छु नि।
अह हुँदैन नि, म त तिमीलाई ठुलो भएपछि लिन आउँछु नि।
अँ तँ ठुलो भएपछि हामीलाई चिन्दा त चिन्दैनस् होला।
अह, म चिनिहाल्छु नि, म मेरै स्कुलको मास्टरी भएर आउँछु, राम्रो पढ्छु।
अँ खुबै मास्टर बन्ने भएछस्, मास्टर चाहिँ होइन होला, लाउरे चाहिँ भन्छस्।
ल बस होला।
न न
तिमी चाहिँ मलाई सम्झिराख है, म तिमीलाई ठुलो भएपछि लिन आउँछु।
दिदी, तपाईँले आशिषको याद आयो हो? नरुनु दिदी, भोलि पर्सि आउँछ कि?
उहीसँगै जान्छु।
रेसु, रेसु, रेसु,
आशिष, तिमीले खोजेको रेसु मै हो।
रेसु।